उ भएछ कि
बोलाएको थिएँ मैले।
ऊ पनि आयो, श्री पनि
अलि
आएन, मिलाएर आएन,
आयो,
अलि आएको छैन कि?
जम्मै शिर आएको छैन कहाँ
श्रीसम्म आयो।
आएको छैन, आएको छैन, आएको छैन।
छैन, शिर आएको छैन।
माथि यहाँ यति आएको छैन।
हो त्यति आएको छ।
त्यही त अगाडिको यो झुकाउनु न
त्यति नै हो।
धेरै
अलि अब अग्लो बनाउनु न।
किन हिजो अस्ति आएको थियो, यसलाई अलिक तान्नुपर्ने हो कि वर?
ल
अर्को बनायो भने आउँछ जस्तो छ।
अलगै थियो हिजो।
अब हेर्नु त, ल
अरू
अर्कोमा आउला।
हिजो अस्ति के के राखेर अग्लो बनाउनु भएको थियो नि, त्यो हुन्छ भएर।
होइन, केही पनि होइन। थिएन, केही पनि नखाएको।
अनि सन्चो थियो त्यतापट्टि केही गरेर यसो ढल्का
हेर्नु
त्यस्तै छ। झन् अहिले त यहाँसम्म मात्रै
त्यो ऊ के राख्नु, एउटा सानो पुस्तक राख्नु त, स्मारिका सुमति रामानुज दिदी कपुर आरती गर्छ, यहाँ राख्नु।
ए उहाँ प्रेसमा फोन गरिकन सोधेर अनि निक्लिगएछ है।
श्री दयापात्रं देव मुवा चुप लागिसक्यो, अब सब मिलाउँछन्। भयो
अब ठिक छ,
भयो भयो,
ल भयो भयो, अहिले भएर
त्यो राख्नै पर्ने रहेछ नि त। अब कुन भयो?
भयो, तर
नभए नचलाउनु न, त्यस्तै हो।
भयो। ल कपुर आरती ल्याउनु हो, कपुर आरती गर्नु। श्रीमती रामानुजाय नमः। आज ढिलो भयो विशेष कार्यवश, प्राविधिक कारणले।
ढिलो भयो, अलि ढिलोसम्म भन्ने नि। 2
लाटो उतै राख्नु।
2:15 भएको छ।
यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य देकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। मौद्गल्यार्यकुलारविन्दतरुणीं श्रीदेवनारायणात् स्वाचार्यात् स्वगृहीतसूत्रवचनं त्रैदण्ड्यकं भास्वरं वेदान्तार्णवचक्रपाणिचरणध्यानैकसञ्जीवनं श्रीकृष्णार्ययतिं भजे गुरुवरं सौशील्यभूषान्वितं। कर्कटे पूर्वभाद्रायाम् आविर्भूतं गुणाकरं चक्रपाणे गुरुशिष्यं श्रीकृष्णार्यतिं भजे। मङ्गलाशासनपरे
श्रीमन्तं वीरकौशिकन्नय विजं लक्ष्मी च सेवारतं श्रीकृष्णार्यतीश्वरस्य कृपया सम्प्राप्तमन्त्रादिकं गोपालार्य सुधीन्द्रलब्ध सकलं त्रायन्त्रसारं मुनिं वन्देऽहं बुधवर्य देशिकगणसामार्य पादं सदा।
श्रीमन्तं तीर्थकौशिकान्वय लक्ष्मी सेवारतं श्रीकृष्ण कृपया सम्प्राप्त मन्त्राधिकं गोपालार्य लब्ध सकल तयन्तसारं मुनियं वन्देऽहं बुधवर्य देशिका गुणसामार्य पादं सदा।
वाञ्छाकल्पतरुभ्यश्च कृपासिन्धुभ्येव च पतितानां पावनेभ्यो श्रीवैष्णवेभ्यो नमो नमः। ॐ तद्विष्णोः परमं पदं सदा पश्यन्ति सूरयः दिविव चक्षुराततं दैविप्रासोऽपि पुण्यभोजाग्रिभां स समिन्धते।
पुष्पै रहन्छ। मादल पुष्प
आज त के पानी पर्यो,
विष्णोर्यत् परमं पदं पर्याप्त्यानन्तरायाय सर्वस्तोमोतिरारातभूतमहर्भवति।
हात धुने ठाउँ पनि सजिलै छ, कान
आइहाल्छ नि।
सर्वस्याप्तै सर्वस्य जित्यै सर्वमेव तेनाप्नोति सर्वं जयति। ॐ शान्ति शान्ति शान्तिः। बत्ती अलिक कम भयो, त्यो पनि हाल्नु न भयो। सुगन्धवल्ली शतपत्रजातिषु पणतम्बापुकुलोद्भवानि गृहाण देवी समयार्पितानि प्रभो हरे श्री तुलसीदलानि। ॐ श्रीशैलशलयापात्रं धीभक्त्यादि गुणार्णवं यतीन्द्रपूर्णं वन्दे रम्यजा मातरं मुनिं। रम्यजा मातृयोगीन्द्र चरणाम्बुजसत्पनं रम्यजा मातृयोगीन्द्र पादरेखामयं सदा तदा यत्तादृशत्पादीन् रामानुजमुनिं भजे। लक्ष्मीनाथ समारम्भां नाथया मुनिमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य देकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये।
खोइ कहाँबाट ल्याउनुहुन्छ टक्कै।
मातापिता युवतस्तनया विभूतिः सर्वं यदेव नियमेन मदन्वयानाम्।
कसो बारेमा छ त्यो?
आएन टिप्या।
अद्यस्य नः कुलपतेर्वकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्धना।
ए तपाईँहरूकै बारेमा छ नि साँच्चै है, आउनु यतापट्टि छ है।
भूतं सरस्य महदावय भट्टनाथ श्रीभक्तिसारकुलशेखरयोगिवाहान् भक्ताङ्घ्रिरेणुपरकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम्। अस्मद्देशिकमस्मदीयपरमाचार्यान् शेषान् गुरून् श्रीमल्लक्ष्मणयोगिपुङ्गवमहापूर्णो मुनिं यामुनं रामं पद्मविलोचनं मुनिवरं नाथं शठद्वेषिणं सेनेशं श्रियमिन्दिरासाचरं नारायणं संश्रये। श्रीमद्वेदान्तविद्यां गुरुवरे चक्रपाणो सुविज्ञे सक्तं नित्यं यतीन्द्रार्पितमतिमनघं तन्मतं बोधयन्तं।
मौद्गल्यं श्रीनिवासे भवभयहरणे भक्तिमन्तं प्रसन्नं श्रीकृष्णार्याविधानं गुरुमहमनिशं ज्ञानपुञ्जं प्रपद्ये। श्रीरङ्गसिंहगिरिदेशिकपादसेवा प्राप्ताखिल द्रविडवेदरहस्यजातं
अय्या
श्रीगौतमानयजमाश्रितभागधेयं
हान्नुहुन्छ हान्नु अझै।
रुन्छ, रुन्छ,
गोपालदेशिकमहं शरणं
रुँदैन यस्तो साह्रो
यसले
प्रपद्ये।
छ अनि।
विषय हुन्छ भने रुन्छु यतिखेर।
यदि पतिपदभृङ्गं कौशिकाब्धिचन्द्रं षटरिपुमदसक्तं वाजिसिंहार्यभक्तं कमलनयनमार्यानन्तवर्यस्य शिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि।
मैले राखेँ भने मलाई गाली आमाको लट्ठी
वेदान्तद्वयतत्त्वज्ञं मन्त्रमन्त्रार्थदं गुरुं श्रीमन्नारायणाचार्य रामानुजयतिं भजे। कश्यपानय सञ्जातं नारायणपदाश्रितं श्रीमन्नारायणं वन्दे यतीश्वरस्याजुषम्। श्रीमान् वेङ्कटनाथार्यः कवितार्किककेसरी वेदान्ताचार्यवर्यो मे सन्निधत्तां सदा हृदि। तस्मै रामानुजार्याय नमः परमयोगिने। यः श्रुतिस्मृतिसूत्राणाम् अन्तरज्वरमशीशमत्। उपवीतिन मूर्धपुण्ड्रवन्तं त्रिजगत्पुण्यफलं त्रिदण्डहस्तं शरणागतसार्थबाहमीडे शिखया शेखरणं पतिं यतीनाम्। श्री भाष्यकार भगवान को, श्री गोदारंगमन्नार भगवान को, श्री जीयर स्वामी महाराज को, समस्त भागवत मंडली को, श्री वेदांत देशिक स्वामी जी महाराज को।
जय। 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 जय।
ओम अस्मद्गुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। श्रीहपति परम कारुणिक भक्तवान कल्पतरु। असंख्य कल्याण गुणका सागर हे बक्सेका गोदा रंगमन्नार भगवानका दिव्य पादारविन्दमा साष्टाङ्ग प्रणति गर्दै समस्त आलवार समस्त पूर्वाचार्यहरू जगद्गुरु भाष्यकार श्री रामानुजाचार्य स्वामीका दिव्य पादारविन्दमा साष्टाङ्ग प्रणति गर्दै श्रीमद् परमहंस परिव्राजकाचार्य श्रीमद् उभय वेदान्ताचार्य अस्मदाचार्य स्वामीजीका दिव्य पादारविन्दमा साष्टाङ्ग प्रणति गर्दै उपस्थित समस्त भागवत मण्डली, संचार माध्यममा उपस्थिति हुनुभएका समस्त भक्तहरू सबैमा यथायोग्य अभिवादन, नमन, साष्टाङ्ग प्रणति।
अहिले पनि रोमिङमा लेखेको छ, रोमिङमा ओरे।
हामी केही दिनले जगद्गुरु भाष्यकार रामानुजाचार्य स्वामीजीको दिव्य गुणहरूको अनुसन्धान गर्दैछौँ। उहाँका दिव्य सूक्तिहरू वेदानुकूल नै छ। आचार्यहरूले सबैले नै रामानुज स्वामीको सिद्धान्तलाई अनुमोदन गरिबक्सेको छ। त्यस्तो सिद्धान्तयुक्त भएको रामानुज स्वामीको दिव्य मङ्गल विग्रहको पनि र उहाँले स्थापना गरेको वैदिक सिद्धान्त रामानुज सिद्धान्त जसलाई भनिन्छ, विशिष्टाद्वैत सिद्धान्तलाई सबैले अनुमोदन गरिबक्सेको छ। यति मात्रै होइन, साक्षात् शारदा देवीले, सरस्वती देवीले पनि श्री भाष्यकार यस्तो नाम राखिबक्स्यो। राम्रो सिद्धान्त राखेको हुनाले, सूत्रको राम्रो व्याख्या गरेको हुनाले सरस्वती विग्रहबाटै प्रत्यक्ष भएर हजुरको आजदेखि नाम श्री भाष्यकार हुनेछ भनेर राखिदियो। यस्तो सिद्धान्तले युक्त भइबक्सेका हामी सबैका आचार्य अस्मद् गुरु उहाँका वैभव हामी केही श्रवण गर्दैछौँ। आज मुकुन्दाङ्घ्रि श्रद्धा कुमुद वनचन्द्रा तपनिभा मुमुक्षामक्षोभ्यां ददति मुनिवृन्दारक गिरः स्वसिद्धान्ताध्वान्तस्थिरकुतुकदुर्वादि परिषद् दिवाभीत प्रेक्षा नरक समुत्थान परुषा भन्नुहुन्छ। वृक्षादीन करसमुत्थान परुषाः, रामानुज स्वामीको जुन दिव्य वाणी छ ती वाणी चाहिँ कतैबाट पनि विचलित नहुने खालको वाणी अरे रामानुज स्वामीको वाणी, रामानुज स्वामीको बोली। भगवान वरदराजले भगवानले पनि भनिबक्सिन्छ, मेरो मात्रै शरण पर्दाखेरि जीवात्माले राम्रै गर्यो भने मोक्ष प्राप्ति गर्ला, अलिकति केही त्रुटि गर्यो भने म त नरकादि लोकमा पनि पठाइदिन्छु है भगवानको वचन। त्यस कारण हेर बाबु, तिमीहरूले ज्ञान पनि राम्रो गर्न सक्दैनौ, कर्म पनि राम्रो गर्न सक्दैनौ, भक्ति पनि तिमीहरूबाट बन्दैन, प्रपत्ति झन् टाढाको कुरा, सियोको धारा जस्तो हुन्छ अरे, छुराको धारा जस्तो। धर्मराजले गौतम ऋषिका छोरा नचिकेता नाम गरेकालाई वेदान्तको उपदेश दिँदाखेरि बाबु प्रपत्ति भनेको त छुराको धार बराबर हुन्छ, अलिकति यताउता बाङ्गो भयो भने छुराले चट्ट पार्छ नि। छुरा चलाउन जान्नेले मात्रै छुरा हातमा लिनुपर्छ। छुरस्य धारा निशिता दुरत्यया, जान्नै नसकिने प्रपत्ति। हेर्नु भगवान वरदराज भगवानले आफै भनिबक्सिन्छ। त्यस कारणले तिमीहरूलाई यदि मोक्ष हुन मन छ भने रामानुज स्वामीको दिव्य चरणारविन्दमा आफ्नो सारा आत्माको भार सुम्पिदेऊ। यस्तात्म भारम मुदा आउँछ नि कन्यनमा, होइन? आफ्नो आत्माको भार आचार्यमा समर्पण गर्छ। तम शरणम हुनु क्या। भक्ति प्रपत्ति रविवो यदि दुष्करेस्तः रामानुजार्य चरणौ शरणं भजध्वम् इत्याश्रितान् प्रति पुरा वरदोपदिष्टौ। इति आश्रितान् प्रति, आश्रित भएका, शरण परेका, वरदा भगवान हजुर सर्वस्व विभक्तिन्छ भनेर भगवानलाई समर्पित भएका आत्माले युक्त भएका ती भागवतहरूलाई भगवानले पनि बक्सिन्छ, मेरो उसमा भर्न पर है, तिमीहरूले मेरो पट्टिबाट तिमीहरूले गर्नुपर्ने जुन कार्य तिमीहरू गर्न सक्दैनौ, न भक्ति गर्न सक्छौ न प्रपत्ति गर्न सक्छौ। भागवतहरू डराउनु भयो, त्यसो भए भगवान मोक्ष हुँदैन त? मोक्ष हुन्छ रामानुज स्वामीको चरणारविन्दको आश्रित गरेर भगवानले भनिबक्सेको होइन। त्यस्तो सिद्धान्तलाई रामानुज स्वामी भनिबक्सिन्छ। मुकुन्दाङ्घ्रि श्रद्धा, भगवान मुकुन्द भगवानको मु भनेको संसारको सुखलाई निवृत्ति पार्ने क्या, मोक्षको सुख दिनेवालाले मु भनिन्छ। कु भनेको संसारको पनि सुख दिने, बसुन्जेल आनन्द दिलाइबक्सिन्छ परमात्माले। त्यस्ता भगवानको नाम हो मुकुन्द। मुम च कुम च ददाति इति मुकुन्द। वैकुण्ठको आनन्द पनि दिने, संसारको आनन्द पनि दिने, दुःख नपार्ने। किन भन्दा दुःख पर्दा पनि भगवानका भक्तहरूलाई सुख मानिरहेका हुन्छन् अरे, मेरो प्रारब्ध यही हो भनेर। आज धेरै समय ढिलो भयो नि होइन, यो यसलाई पनि मान्नु पर्यो, के गर्ने, एक घन्टा ढिलो भयो। यो दुःखलाई पनि सुखै मान्ने अरे, यस्तो हुनै थियो भयो भनौँ, दुःख नमान्ने भन्नुहुन्छ।
यदि सब्रै हुन्थ्यो रातभर सुतेको ठाउँ गरेर।
यहाँ मुकुन्द भगवानको दिव्य पादारविन्दमा चरणारविन्दको श्रद्धारूपी सेतो कमल फुलेको जस्तो वन छ अरे, कुमुद वन भनिन्छ त्यसलाई। दुई प्रकारका कमल हुन्छन्, एउटा कुमुद एउटा कल्हार, सेतो कमल रातो कमल। कुमुद वनको सेतो कमलको वनको चन्द्रा आतपनिभा, चन्द्रमा जस्तो अरे रामानुज स्वामीको सिद्धान्त चाहिँ। यति मिठो बोली बक्सिन्थ्यो, यस्तो मिठो वाणी उच्चारण हुन्छ, कुनै पनि सिद्धान्तबाट विचलित नभइकन आफ्नो सिद्धान्त मात्रै प्रतिपादन गर्ने चन्द्रमा जस्तो शीतल। अमावस्या भए पनि चन्द्रमाले आफ्नो गति छोड्दैन नि, जताबाट हिँड्नुपर्ने त्यतैबाट चन्द्रमा हिँडिरहनुहुन्छ, प्रतिपदा भए पनि द्वितीया भए पनि।
शुक्ल पक्ष सुरु भयो नि, अब बढ्दै बढ्दै जानुहुन्छ, तर बाटो बिराउनु भएको छैन चन्द्रमाले। त्यस्तै रामानुज स्वामीको वाणी पनि चन्द्रमा जस्तो अरे, आफ्नो बाटो नबिराइकन। मुकुन्दाङ्घ्री श्रद्धा कुमुद वन चन्द्रा तपनिभा। अर्को आफ्नो सिद्धान्त रूपी अन्धकारमा आफ्नै मत ठिक हो भनेर प्रमत्त भएका, कुतूहलयुक्त भएका ती प्रतिवादीहरू, ती दुर्वादीहरू भन्नुहुन्छ। स्वसिद्धान्त ध्वान्त थिर कुतुक दुर्वादी परिषद दिवाभीत प्रेक्षादि। आफूले भनेको कुरा नै ठिक हो, हाम्रो सिद्धान्त नै ठिक हो, हामीले गरेको यो वैदिक कार्य नै ठिक हो, अन्धविश्वासमा लागेका, आफ्नो सिद्धान्त रूपी अन्धकारमा थिर भएका के हामी त यताउता हुँदैनौँ, जस्ता छौँ त्यसैमा ठिक छौँ भन्ने दुर्वादीहरूको विशाल सभा छ अरे। सिद्धान्त ध्वान्त स्थिर कुतुक दुर्वादी परिषद हो। त्यस्तो प्रतिवादीहरूको सभारूपी यहाँ भन्नुहुन्छ दिवाभीत अरे। दिवाभीत भनेको दिउँसोदेखि डराउने अरे। दिउँसोदेखि डराउने भनेको के भन्छ त्यसलाई? उल्लु, लाटो कोसेरो। लाटो कोसेरो राति आँखा देख्छ तर दिउँसो देख्दैन। त्यस्तै अरे। कस्तो त? त्यो लाटो कोसेरोको अगाडि टर्च बाल्दा पनि त्यो देख्छ र त्यसले सूर्य उदाउँदा पनि देख्दैन भने रामानुज स्वामीको सिद्धान्त ती व्यक्तिहरूलाई कठोर हुन्छ अरे, जो व्यक्ति प्रतिवादीको रूपमा, दुर्वादीको रूपमा उपस्थित भएका हुन्छन्, रामानुज स्वामीको सिद्धान्तलाई चिन्दैनन् भनेको। सूर्य उदाउँदाखेरि लाटो कोसेरो रुन्छ अरे, ए सूर्य किन उदाइस् भन्छ अरे, आफू देख्दैन। त्यस्तै हुन्छ रामानुज स्वामीको सिद्धान्त आएपछि सबै लाटो कोसेरो जस्ता भए अरे, शास्त्रै देखेनन्। प्रकाश समान कठोर भएर रामानुज स्वामीको सिद्धान्त सारा जगतमा फैलिएको छ। मुमुक्षम अक्षोभ्याम ददति मुनि वृन्दारका गिरह। मुमुक्षुजनहरूको लागि, शरणागत भएका चेतनहरूको लागि रामानुज स्वामीले त्यो सिद्धान्तलाई दिइबक्स्यो। यस्तो रामानुज स्वामीको सिद्धान्त। त्यसले के गर्छ त भन्दा मोक्षको इच्छालाई प्रदान गरिदिन्छ, मोक्ष नै प्रदान गर्छ। अर्को निराबाधा बोधायन फणिति निस्यन्द सुभगा विशुद्धोपन्यास व्यतिभिदुर शारीरकनया अकुण्ठैः कल्पन्ते यतिपति निबन्धा निजमुखै अनिद्राण प्रज्ञा रसधम निवेधाय सुधियां भन्नुहुन्छ।
निबोधय निबोधाय।
निराबाधा निबोधाय या निवेधाय सुधियाम सधम निवेधाय निबोधाय निबोधाय
हजुर।
धमनी बोधाय सुधियाम, बोधाय नै ठिक हो। कस्तो त भन्दा रामानुज स्वामीको सिद्धान्त कुनै प्रकारको बाधा भनेको छँदै नभएको अरे, हुँदै नभएको, छँदै छैन अरे बाधा। किन छैन त भन्दा रामानुज स्वामीको सिद्धान्तमा बडे बडे आचार्यहरूको पहिले भएका जिन बोधायन जस्ता महान भारुची द्रविडाचार्य जस्ता ठिक छ।
जय जनार्दना कृष्ण राधिकापते जनविमोचना कृष्ण जन्ममोचना।
बोलो भक्तवत्सल भगवानको
जय जनार्दना कृष्ण राधिकापते।
यो सिद्धान्तलाई के भन्नुहुन्छ? बोधायन ऋषिको सिद्धान्तलाई, बोधायन ऋषिकै वाक्यलाई बिग्रो, बोधायन ऋषिकै भनाइलाई भनौँ, वृत्ति ग्रन्थलाई अलिकति पनि नछोडिकन, वैधानिक वृत्तिको अलिकति पनि नछोडिकन अक्षरश म अक्षर रूप अक्षरै अक्षरको व्याख्या गर्दछु उहाँले लेखेको
सबै
त्यस्तो बताउनुहुन्छ।
सामान लिन गएको। तर के ल्याएको त्यो चाहिँ भन्दैन।
अगाडि बस्नु न,
बोधायन महर्षिले हैन,
अगाडि बस्नु, मिलाइरहनुपर्छ।
बोधायन भणिति निस्यन्द शोभगा अरे, बोधायन नाम गरेका ऋषि हो बक्सिन्थ्यो, उहाँले त्यो वृत्ति लेख्नु, त्यो वृत्ति अनुसार वेदान्तको अर्थलाई रामानुज स्वामीले लेखेको छ। के हो त त्यो वृत्ति ग्रन्थलाई चाहिँ रसिलो बनाउनु पर्यो क्या। निस्यन्द सुभगा विशुद्धोपन्यास पेतिविहि दूर शारीरकनया, शारीरक भाष्य रसै रसले युक्त भएको अति सुन्दर बनाएर सबैले ग्रहण गर्नको लागि भाग्यशाली बनाएर भनौँ न, विशुद्ध उपन्यास, विशुद्ध व्याख्या, शुद्ध व्याख्या, उपन्यास भनेको व्याख्यान, शुद्ध उपन्यासले रहित भएका भिन्न सिद्धान्तहरू नष्ट गर्दै वज्र समान भएको शारीरक मीमांसा श्रीभाष्यको रचना गरिबक्से बताइबक्सिन्छ। भगवान श्रीमन्नारायण नै भक्ति प्रपत्तिले प्रसन्न हुनुभएकाले नै उहाँले मोक्ष दिइबक्सिन्छ चेतनलाई। भगवान नै उपाय, भगवान नै उपेय। त्यसकारणले ब्रह्मलाई जान्न आवश्यक छ भनेर अथातो ब्रह्म जिज्ञासा भनेर प्रारम्भ गर्नुहुन्छ। भगवानलाई जान्नुपर्छ अरे, चाहे प्रत्यक्ष रूपले जान अथवा शास्त्रले जान अथवा अनुमान गर। यत्रो ब्रह्माण्ड बनाउने कोही त होला, हो त्यो ईश्वर हो। शास्त्रले नारायण देव एको देव न द्वितीयो अस्ति कश्चित, वेदले बताउनुहुन्छ एक भगवान भइबक्सिन्छ, अरू कोही पनि छैन। भगवानले पनि भन्नुहुन्छ एकोहम बहुश्याम अरे, म एक्लै छु, अरू कोही पनि थिएन, म धेरै हुन पाए हुन्थ्यो। भगवानको पनि इच्छा भयो। एक्लै त भगवानलाई पनि मन पर्दो रहेछ क्या, एक्लोपना त भगवानलाई पनि मन पर्दो रहेछ। भगवानले भन्नुहुन्छ म एक्लै भएँ, धेरै भएर म प्रकृतिमा देखिन्छु। शारीरिक मीमांसा भनेको श्रीभाष्यको सारांश बताउनुहुन्छ। यति ठुलो ग्रन्थ छ क्या, भागवतको ग्रन्थभन्दा पनि ठुलो ग्रन्थ। त्यो पढ्नलाई मात्रै 4 वर्ष लाग्छ, 4 वर्ष। त्यहाँ भन्नुहुन्छ विशुद्धोपन्यास विधिवि दूर शारीरकनया, विशुद्ध उपन्यास, उपन्यास भनेको व्याख्यान। यस्तो महान सिद्धान्तलाई, अरू अरू सिद्धान्तलाई, भिन्न सिद्धान्तलाई नष्ट गर्दै वज्र समान हुनुभएका रामानुज स्वामीका ती वाणी अकुण्ठै कल्पन्ते यतिपदी निबन्ध, रामानुज स्वामीको जुन निबन्ध हो, रामानुज स्वामीको जुन व्याख्या हो, निजमुखै अनिद्राण प्रज्ञा रस धमनी बोधाय सुधियाम, रामानुज स्वामीको नीतिले, नीतिरूपी युक्तले, यस्ता रामानुज स्वामीको दिव्य वाणीले भनौँ, वाणीहरूद्वारा भनौँ,
सुदिया।
सुधिया भनेको महापुरुषहरूको, ज्ञानीजनहरूको बुद्धि रसरूपी नाडीलाई चाहिँ जीवित पारिदिनु भयो अरे, दबाइदियो बक्स अरे। तिमीहरूको नाडी त ठिक छ, रामानुज स्वामीको सिद्धान्तमा तपाईँ हिँडेका छौ भनेर नाडी जान्नेले नाडी यसो छामेपछि थाहा पाउँछ नि त्यो रोग, यसो थाहा पाउँछ कि तिमी रामानुज स्वामीका सिद्धान्तवादी हौ भनेर वैदिक आचरण छ भने आफै जानिन्छ अरे। यो रामानुज स्वामीको सिद्धान्त हुन् भनेर। यसमा अनेक प्रकारका अधिकरणहरू छन्। 445 सूत्र युक्त भएको वेदान्त सूत्रहरू 4 वर्ष लाग्यो पढ्नलाई, पढ्दै 4 वर्ष। त्यसको व्याख्या कहाँ बुझ्यो, कसैले बुझ्दैन। सानो श्लोकमा लेखिदिइबक्सेको छ, जसले श्रीभाष्यको सिद्धान्तबाट जसले आफ्नो नाडीलाई बलियो पारेको छ नि, अरू अरू सिद्धान्तलाई सबलाई खण्डन गरेर अकुण्ठित अंशहरू रे, कुण्ठित भएको अंश छैन अरे अधिकरणहरू, जागिरहने ज्ञानीजनहरूको लागि नाडीलाई जान्ने समेत समर्थ हुन्छन् अरे। अर्काको नाडी समातेपछि यो रामानुज स्वामीको सिद्धान्त होइन भनेर थाहा पाउनुहुन्छ अरे भागवत आचार्य। यस्तो रामानुज स्वामीको महान सिद्धान्त हो। बोलो भक्तवत्सल भगवानको। अर्को बताउनुहुन्छ, रामानुज स्वामीको शब्द सुन्दा त प्रतिवादीहरू भागा भाग गर्छन् अरे, झगडा गर्छन्। त्यो बताउनुहुन्छ, विकल्पाटोपेन श्रुतिपथमशेषं विघटयन् यदृच्छा निर्दिष्टे यति नृपति शब्दे विरमति वितण्डाहं कुर्वत् प्रतिकथक वेतण्ड पृतनाभिधान। कहीँ बिहा त पनि छैन। व्यापार व्यतिविदुर सम्भ्रम कलह। उनीहरूको कलह चाहिँ जब रामानुज स्वामीको सिद्धान्त आएपछि तै चुप मै चुप भन्छ नि, चुप लगाएर बस्छन्, सबैको सिद्धान्त चुप्प लाग्छन्। रामानुज स्वामीको शब्दमा सब गरेर टुङ्गिन्छन् अरे। रामानुज स्वामी बोलिबक्छ त अब हामीले के भनेर शब्द सुन्दाखेरि प्रतिवादीहरू सब चुप लाग्छन्, बोल्नै सक्दैन। यस्ता रामानुज स्वामी अगाडि बताउनुहुन्छ, विकल्पाटोपेन श्रुतिपथम अशेषम विघटयन्। विकल्पाटोप भनेको विरुद्ध कल्पना क्या, आटोप भनेको आडम्बर, यसलाई आडम्बर भन्छ। त्यसले के गर्छ त? त्यो आडम्बरले सम्पूर्ण वेद सिद्धान्तलाई, वैदिक पद्धतिलाई नष्ट गराइन्छ, भ्रष्ट गराइन्छ। वेदको आडमा हिंसा भइरहेको हुन्छ, वेदको आडमा देवताहरूको प्रशंसा भइरहेको हुन्छ। रामानुज स्वामीको 74 वाक्यमा भगवानलाई, देवतालाई, शूद्र देवताहरूलाई बराबर नसम्झिनु भनेर 74 वाक्यमा त भन्नुहुन्छ। वैदिक सिद्धान्त हो यो भनेर देवताहरूको सिद्धान्तलाई बलियो बनाउँछन्। तर रामानुज स्वामीको सिद्धान्तले विरुद्ध कल्पनाको आडम्बरले सम्पूर्ण वेदमार्गको पद्धतिलाई विघटित गरेर दोष लगाउँदै वितण्डावादी अरे क्या, अर्काको कुरा नसुन्ने, आफ्नो मात्रै कुरा राख्ने हो। यदृच्छा निर्दिष्टे यति नृपति शब्दे विरमति, वितण्डावादी। रामानुज स्वामीको सिद्धान्त आइसकेपछि सब चुप लाग्छन् अरे। रामानुज स्वामीको सिद्धान्त हो त हामीले भन्नु हुँदैन केही पनि भन्नुहुन्छ। कस्तो त? वितण्डहम कुरुवत प्रतिकथक वेतण्ड पृतना अभिधान व्यापार। कस्तो त भन्दा कुरा मात्रै सुन्ने वितण्डावादीहरूबाट भएको जुन अहङ्कार हो नि, वितण्डावादी त धेरै राम्रो छैन, धेरै भन्नुभएको छ। पाषण्ड द्रुमसण्ड दावदहन पञ्चधाटीमा चार्वाक शैलासनी बौद्धध्वान्त निराशवासरपति जैनेव कण्ठीरव मायावादी भुजङ्ग भङ्ग गरुडः त्रैविद्य चूडामणि श्रीरङ्गे सजय ध्वजः विजयते रामानुजोयम। वितण्डावादीहरूलाई रामानुज स्वामीजीले तत्तत् व्यक्तिहरूलाई तत्तत् रूपले खण्डन गरिबक्छ। यहाँ के त भन्दा विरुद्ध कल्पना गरे, विरुद्ध आडम्बर गरे, सम्पूर्ण वैदिक सिद्धान्तलाई विघटित गराइदिए, नष्ट गराइदिए, भ्रष्ट गराइदिए, अन्य प्रकारको दोष लगाए, अर्काको कुरा नसुन्ने बानी पारे, आफ्नो कुरा मात्रै माथि राख्ने पारे। यस्तो अहङ्कारले गर्दा, अहङ्कार को त, अहङ्कार गर्नेवाला को त भन्दा ती प्रतिवादी रूपीहरू, विरुद्ध गर्नेवाला व्यक्तिहरू। वितण्ड अहम कुरुवत अहङ्कारले गर्दा प्रतिकथक वेतण्ड, प्रतिकथक भनेको ती शत्रु रूपी प्रतिवादी रूपी हात्तीको सेनाको व्यापारलाई नष्ट गर्ने क्रोधले युक्त भएका दैव इच्छाले निर्देशन गरिएको रामानुज स्वामीजीको शब्दमा सब शान्त हुन्छ। प्रतिवादी नै हात्ती रूपमा अरे। जैनेभ भन्छ, जैनेभ कण्ठीरव, अघि भनियो नि, जैनेभ कण्ठीरव, जैनको इव भनेको हात्ती। जैन सिद्धान्तमा नि ईश्वर छ पनि छैन पनि भन्छन्।
शास्त्र छ पनि छैन पनि। के भने होला? त्यस्तो ईश्वरलाई भन्न पनि सकिन्छ, भन्न पनि सकिन्न। कस्तो सिद्धान्त हो त्यो?
यो जैन सिद्धान्त त उहाँले
वैदिक होइन,
वैदिक होइन, ऋषभदेव भगवानको चाहिँ वैदिक होइन।
ऋषभदेव भगवानले चलाएको वैदिक होइन, उहाँलाई वैदिक सिद्धान्त चलाउनु भएको होइन, त्यस्तो बताउनुहुन्छ। तिनलाई वितण्डावादी भनिन्छ क्या, प्रतिवादी रूपी। ती कस्ता छन् त? हात्ती बराबर अरे। व्यापार गर्छु क्या हात्तीको भनेर हात्तीको व्यापार गर्नेहरू जस्ता अरे तिनीहरू, कसैले हल्लाउन नसक्ने अहङ्कारले युक्त भएका। रामानुज स्वामीजीले चाहिँ जैन इभ, जैन रूपी हात्तीलाई कण्ठीरव, कण्ठीरव भनेको कण्ठद्वारा ध्वनि उत्पन्न गराउने वाला सिंह समान अरे। बडे बडे ठुल्ठुलो हात्तीलाई पनि सिंहले पसारिदिन्छ हैन। त्यस्तै भएर रामानुज स्वामीको शब्द सुन्दाखेरि प्रतिवादीहरू सब चुप लाग्छन् अरे। यदि प्रति शब्दे सती रामानुज स्वामीको यदृच्छानिर्दिष्ट यस्ता रामानुज स्वामीको सिद्धान्तलाई, रामानुज स्वामीको शब्द जहाँ श्रवण हुन्छ नि त्यहाँ ती व्यक्तिहरू सब चुप लाग्छन्, सकिँदैन हामी त चुप लागौँ भनेर भाग्छन् अरे। तिनीहरूको जुन कलह हो त्यो कलहले विराम लिन्छ अरे। यस्ता रामानुज स्वामीको सिद्धान्त प्रतिपादन गर्दै भन्छन् वेदान्त स्वामीजी। अर्को
यो वेदान्त यो सप्तति वेदान्त
कसैले वेदान्त स्वामीको रचना हो।
रचना।
अर्को भन्नुहुन्छ तर्क गर्ने न्यायशास्त्रीहरूलाई न्याय तर्कहरूको प्रतिष्ठा भएको अथवा न्यायशास्त्रलाई सम्मान गर्नेवाला तर्काणाम प्रतिष्ठा। प्रतिपद मृचाम धाम, ऋग्वेदको प्रत्येक पदले मानिएको अरे। न्यायशास्त्र पनि, न्यायशास्त्रले सम्मान गरेको पनि वेदमा सबभन्दा ठुलो वेद ऋग्वेद हुनुहुन्छ, ऋग्वेद श्रेष्ठ वेद। रामानुज स्वामीको सिद्धान्तमा, स्वामी स्वामीको वाणीमा ऋग्वेदका वाक्यहरू पनि छन् अरे, प्रत्येक पदहरूको व्याख्या छ अरे रामानुज स्वामीको सिद्धान्तमा। प्रत्येक पदले मानिएको हो, प्रत्येक पदलाई आदर गरिएको हो, अथवा प्रत्येक मन्त्रहरूकै भावलाई रामानुज स्वामीले बोलिबक्छ। प्रतिपदम ऋचाम, ऋचा भनेको ऋग्वेदका मन्त्रहरू। धाम यजुषाम परिष्कार अरे, यजुर्वेदको जुन मन्त्रहरू छन् नि त्यो मन्त्रहरूलाई उत्तम स्थान प्राप्ति गरे, यजुर्वेदका अंश पनि भएको भने क्या। अर्को सामनाम परिपणम परिपणम अरे, सामनाम परिपणम, सामवेदका मन्त्रहरूद्वारा रामानुज स्वामीको सिद्धान्त आभूषणयुक्त भएको। सामवेदमा सङ्गीत छ नि, सामवेदमा धेरै कुरा छन्। सामवेदकै सारांश हो सहस्रगीति। हजारवटा शाखालाई हजारवटा मन्त्रले प्रतिपादन गरिदिइबक्छ। हजारवटा शाखा छन् सामवेदका, एउटा शाखामा कति मन्त्र कति मन्त्र छन्, त्यसको सारांश सहस्रगीति। रामानुज स्वामीले जे बोलिबक्छन्छ नि सहस्रगीतिको अनुकूल रूपले श्रृङ्गारयुक्त भएको आभूषणयुक्त भएको शब्द बोलिबक्छन्छ। कहीँ आलवारको सिद्धान्तमा विरुद्ध छैन रामानुज स्वामीको सिद्धान्त। अर्को अथर्व अङ्गिरसयो प्रदीपः, अङ्गिरा ऋषिद्वारा प्रचलित भएको जुन अथर्ववेद हो, अङ्गिराबाट तिनै वेदलाई पढेर छुट्टै बक्सेको अङ्गिरा ऋषिद्वारा अङ्गिरसको मूल धन नै अथर्ववेद हो। त्यसबाट के त अथर्ववेदले देखाएको बाटो जस्तै प्रकाशित बाटो अरे रामानुज। अङ्गिरसयो हो प्रदीपः, प्रदीप भनेको दियो, ठुलो दीपक समान, प्रकाश समान। तत्त्वानां प्रकृति असौ तापस गिराम, तपस्वीहरूको वाणीहरूको चाहिँ तपस्वी मान्छे महात्माले जे बोलिबक्सिन्छ नि त्यो शुद्ध विशुद्ध वैदिक सिद्धान्तको वाक्य हुन्छ। त्यसको चाहिँ प्रतिलिपि नै हो कि फोटोकपी नै हो कि, प्रतिलिपि भनेको फोटोकपी हो कि, जे बोलिबक्छ नि महात्माहरूले तपस्वीजनहरूले त्यसको प्रतिमा नै हो कि प्रतिलिपि नै हो कि रामानुज स्वामीको वाणी भनेर सबैले तर्क गर्छन्। तत्त्वानाम तापसीराम तत्त्वानाम प्रकृति असौ, प्रतिकृति, प्रतिकृति भनेको प्रतिलिपि। के त यतिशान फणिति संवित्ते प्रसत्तिम प्रदिशतु। यस्ता यतीश्वर श्री रामानुजाचार्य स्वामीजीको भणिति भनेको भनाइले सारा भागवतहरूको बुद्धिलाई निर्मलतालाई प्रदान गरेर बुद्धिलाई निर्मल बनाओस्, यस्तो रामानुज स्वामीको सिद्धान्त। यति मात्र हो र गीता भाष्यमा भगवानको भाव के हो त्यो लेखिबस्छ रामानुज स्वामी। जो नजिकै बसेका हुन्छन् उसले सहवास गरे जसले हुन्छ नि उसलाई पनि थाहा हुन्छ उसको बानी। टाढा बस्नेलाई के थाहा हुन्छ र? दुई चार दिन मात्रै भेट गरेका मान्छेलाई आनी बानी थाहा हुँदैन। त्यस्तै यहाँ भन्नुहुन्छ रामानुज स्वामीजी शेष भएको नाताले भगवानको भावलाई व्यक्त गराइबक्सेको छ गीता भाष्यमा भन्नुहुन्छ। धृतराष्ट्रलाई त भगवान रामानुज स्वामीले भन्नुहुन्छ सर्वात्मना अन्ध अरे। यो धृतराष्ट्र त आँखा फुटेको भनेको त भित्रको पनि आँखा फुटेर छ, बाहिरको पनि आँखा फुटेर छ भन्नुभयो रामानुज स्वामीले। किन? भागवतहरूलाई पन्छाएर अभागवतलाई स्वीकार गरे नि उनले, कत्रो ठुलो दोष। रामानुज स्वामीले भन्नुहुन्छ सर्वात्मना अन्ध धृतराष्ट्र अरे। रामानुज स्वामीको व्याख्या यस्तो वाणीले, यस्तो भनाइले हाम्रो मनलाई पनि हाम्रो बुद्धिलाई पनि प्रसत्तिम प्रतिशतु निर्मल बनाइयो। धन्य रामानुज स्वामीको वाणी। बोलो भाष्यकार भगवानको। अब अर्को हताबद्धे हृदये हरिचरण पङ्केरुहयुगे निबध्नन्त्यैकान्त्यं किमपि यति भूभृत फणितयः। सुनाशिरस्कन्द द्रुहिण हरहेरम्बहुतभुक् प्रवेशादि क्षुद्र प्रणति परिहार प्रतिभुवः। कस्तो भनिरहेको छ? फतावद्ये हृदय हरिचरण पङ्के रुहयोग गते। रामानुज स्वामीको दिव्य सूक्तिद्वारा चाहिँ सूक्तिहरूले अलिकति पनि दोष प्राप्ति गरेका छैन अरे, थोरै पनि दोष छैन अरे। किन दोष छैन त? परित्याग, तिनीहरूको सिद्धान्तलाई परित्याग गर्न योग्य छैन तिनीहरूको सिद्धान्त। कसको सिद्धान्त त भन्दा सुनाशिर भनेको इन्द्र, स्कन्द भनेको कार्तिकेय, द्रुहिण भनेको ब्रह्माजी, हर भनेको शिवजी, हेरम्ब भनेको गणाधिपति गणेशजी हैन, हुतभुक भनेको आहुति गरेको खानेवाला भनेको अग्नि देवता, यस्तो नाम छ क्या। सुनाशिर, स्कन्द, द्रुहिण, हर, हेरम्ब, हुतभुक। अर्का पनि रहेछन् प्रवेश अरे। प्रवेश भनेको प्रभाको, प्रभा भनेको कान्ति, तेज, तेजको ईश भनेको सूर्य, यी सबै भन्नुहुन्छ। यी को हुन्? सबै दिक्पालहरू हुन्। इन्द्र महाराज, कार्तिक कुमार, ब्रह्माजी, शिवजी, गणेशजी, अग्नि देवता, सूर्य देवता, यिनीहरूको जुन प्रार्थना हो नि, प्रार्थनाहरूलाई परित्याग गराइदिने अरे। तिनीहरूले केही गर्दैन हेर बाबु, तिनीहरूलाई आपत्ति पर्दाखेरि नि हाम्रै भगवान्ले रक्षा गर्नुहुन्छ भनेको। सुनाशिर स्कन्द दृढ हर हेरम्ब हुतभुक प्रवेश आदि क्षुद्र प्रणति अरे। ती व्यक्तिहरूसँग उनीहरू बिचरा हाम्रै भगवानसँग माग्छन् अरे, हाम्रै भगवानसँग माग्छन् ती देवताहरूले पनि। बिचरा उनीहरू आफै माग्नेछन्, माग्नेसँग माग्ने के हुन्छ, माग्नेसँग पनि माग्दैछन्, थाङ्ने भएन, थाङ्ने हो। उनीहरू आफै माग्दैछन्, भगवान मेरो पद ठिक होस् भनेर। कान्छीमा आएर एउटा बुढाले, चारमुखी बुढाले तपस्या गरेनन्, बदला भगवानले प्रत्यक्ष गराए। शिवजीले आफ्नै टाउको काट्दै होम हवन गर्नुभयो, किन चाहियो भन्दा शिवपद ठिक होस् भन्नुभयो। इन्द्र देवताले पनि त्यस्तै गर्नुभयो, कमलको नालमा लुकेर मानस सरोवरमा उपासना गर्नुहुन्छ ब्रह्महत्याबाट बच्नलाई, भगवान्ले आखिर बचाउनु। गौतम ऋषिले, यी गौतम ऋषिले, हाम्रै जनकपुरका गौतम ऋषिले श्रापै दिए त नपुंसक भइजा भनेर। रक्षा कसले गर? भगवान। यसैलाई आलबन्दार स्वामी लेखिबक्सन्छ नि, वेदापहार गुरुपातक दैत्य पीडा ध्यापति विमोचन महिष्ठफल प्रदान कोन्यः प्रजा पशुपति परिपाति। प्रजाका पति र पशुका पतिलाई रक्षा गर्नेवाला को? ती दिव्य शक्तिलाई प्रदान गर्नेवाला को? प्रजाका पति भनेका ब्रह्माजी, पशुपति भनेका शिवजी। बेचोरी हुँदा पनि रक्षा गर्नेवाला भगवान, एउटाले टाउकोमा हात राख्छु भनेर दगुर्दाखेरि रक्षा गर्नेवाला भगवान, हातमा टाउको टाँसिँदा पनि रक्षा गर्नेवाला भगवान, हैन? बिचरा तिनीहरूले भगवानलाई पुकारा गर्छन्, भगवान हाम्रो सर्वरक्षक हजुरै हो बक्सिन्छ। तिनीहरूसँग पनि हामी माग्छौँ अरे क्या, क्षुद्र प्रणति अरे, सानो प्रपत्ति भन्नु, प्रणति भनेको नमस्कार। त्यसलाई त्यस्ता सिद्धान्तलाई चाहिँ रामानुज स्वामीको वचनले परिहार गरिदिन्छ अरे तिनीहरूको प्रार्थनालाई। त्यो तुच्छ प्रार्थना हो तिनीहरूप्रति गरेको प्रार्थना त। प्रतिभूमि, प्रतिभूमि भन्नुहुन्छ, प्रतिभुवा भनेको प्रतिभूमि भनेको परिहार गर्नेवाला, नष्ट गराइदिनेवाला। जगद्गुरु श्री रामानुजाचार्य स्वामीको दिव्य सूक्तिले हतावध्य अलिकति पनि दोष नभएको अरे, हृदय अति मनपर्ने, हृदयमै चस्स हृदयमा लाग्यो भन्छ नि, आहा कति राम्रो कुरा, मेरो त मनै छोयो भन्छ, चित्त बुझ्यो भने आह नभए भएन तिम्रो कुरा मन बुझेन मेरो। यहाँ भन्नुहुन्छ हतावध्य हृदय अरे, अवध्य थोरै अवध्य भनेको दोष नभएको, हुँदै नभएको, हृदयलाई नै स्पर्श गर्ने बेला अति मनपर्ने अति प्यारो रामानुज स्वामीको सिद्धान्तले के त हरिचरण पङ्क्ति रुहयुगते रुहयुगे हरि भगवानका दिव्य पादारविन्दमा वर्णन गर्न सक्ने के त निबध्नै दैकान्त्यम किमपि यति भूवृत फणितयः। रामानुज स्वामीको सिद्धान्तले केवल हरि भगवानका दिव्य पादारविन्दमा हुनुभएका कुनै पनि प्रकारको वर्णन गर्नलाई एकान्त भावलाई अनन्य भक्तिलाई थापित गरिदिनुहुन्छ। ल मेरो सिद्धान्तले यसरी थापित गर्यो, भगवान नै सर्वस्व हुन्छ। अरू कामना सबै छोड, तिनीहरूले रक्षा गर्दैनन् है, धोका दिन्छन्, धोका हुन्छ तिनीहरूलाई। बाणासुरलाई धोका भयो, त्यो भस्मासुरलाई धोका भयो, तपस्या गरो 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 होइन, हजार वर्ष तपस्या गर्यो भस्मासुरले, बाबु वरदान माग, आफै भस्म भयो, धोका भयो नि।
अन्तिममा आफ्नो बस्नु।
बाणासुरको शिरमा रहेको फुल म ओइलाउन दिन्न भनेपछि त बाणासुरसँग भगवानले युद्ध गर्दा त्यसका हजार हातलाई चट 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 मुलाको चाना काटे जस्तो गरेर काट्दा 996 हात काट्दा शिवजी भाग्नु भयो, मऱ्यो मरोस् भनेर आफ्नो चेलोलाई छोडेर। धोका हुन्छ तिनीहरूको उपासनामा। त्यही भन्नुहुन्छ यहाँ, यी तुच्छ प्रणति हुन् क्या तिनीहरूको त, क्षुद्र प्रणति भन्नुहुन्छ यहाँ। त्यसलाई नष्ट गराउनु, छोड्नुहोस् ती व्यक्तिहरूलाई। रामानुज स्वामीको सिद्धान्तले यहाँ प्रवेश गराइदिइबक्छन्। अरू कामनालाई चट्ट छोड्नु, भगवानको भक्तिलाई स्थापित, अनन्य भक्तिलाई स्थापित गरिदिनुहुन्छ। एकान्त भावहरू, एकान्त भाव प्राप्ति हुन्छ। एकान्त भाव भनेको भगवान बाहेक अरू कोही मलाई रक्षा गर्नेवाला छैनन्। अकिञ्चन्यत्व, अनन्य गतित्व भनिन्छ। दुईटा गुण हुन्छ प्रपन्नमा। अकिञ्चन्यत्व भनेको केही छैन प्रभु मसँग, शरीर त मेरो होइन, अब के मेरो, केही छैन हो। पृथ्वीको अंश छ, जलको अंश छ, वायुको अंश छ, तिनीहरूकै हो यो। आखिरमा एक दिन उनीहरूले लिइहाल्छन्। पृथ्वीको अंश पृथ्वीमा जान्छ, जलको अंश जलमा जान्छ, तेजको अंश तेजमा जान्छ, वायुको अंश वायुमा जान्छ, आकाशको अंश आकाशमा जान्छ। त्यो पनि मेरो भन्ने हामीलाई जुन भावना छ नि, त्यो नहुनुको नाम हो अकिञ्चन्यत्व।
मेरो भन्दा पनि म
मेरो शरीर म,
म
त्यो यसलाई हटाइदिनुहुन्छ रामानुज स्वामीको सिद्धान्तले। अनन्य गति, अनन्य गति भनेको भगवानकै पादारविन्द नै मेरो लागि रक्षक भइबक्छन्। प्रपन्न परित्राण नाम गरेको लोकाचार्य स्वामीको ग्रन्थ छ, यसमा राम्रो व्याख्या छ। पिताले, माताले, भाइले, बन्धुले, पतिले, पत्नीले, दाजुभाइले, इष्टमित्रले, देवताहरूले, ठुला देवताले, साना देवताले, ब्रह्माजीसम्म पनि कसैले कसैको रक्षा गर्दैन।
कसले बनाएको नेपालीमा? प्रपन्न कसले बनाएको?
प्रपन्न परित्राण
कसले नेपालीमा कसले?
नेपालीमा गोविन्दाचार्य स्वामीले लेख्नुभएको छ, व्याख्या त धेरै छ, बरबरी स्वामीको व्याख्या छ, हिन्दीमा पनि छ प्रपन्न परित्राण नाम गरेको ग्रन्थ। त्यसमा त्यही लेखिन्छ, कसैले कसैको रक्षा गर्दैनन्, रक्षा गर्ने वाला त केवल भगवान मात्र हो। यो एकान्त भाव प्राप्ति गराइबक्छन् रामानुज स्वामीको दिव्य सूक्तिले। यस्ता रामानुज स्वामीको जय होस्। श्रीभाष्यकार भगवानको निद्रा लाग्यो। यथाभूत स्वार्थ यति दृपति सुक्तिर्विजयते। यो के हो, यो कसो हो, यो कहाँबाट आयो, कसरी भयो, यस्तो प्रकारका कलह गर्छन् र अरूहरूले। हुन त हाम्रोमा पनि कलह त धेरै छैन, नभएको होइन, छन् नि, तर यसमा चाहिँ सामञ्जस्यता छ। रामानुज स्वामीजीको सिद्धान्तमा टेकेर कलह गर्नु अलग कुरा हो। हल्ली खल्ली भन्छ नि, के भन्छ, कोलाहल। यथाभूत स्वार्थ यति दृपति सुक्तिरी विजयते सुधा सन्दोहात्मा सुचरित विपक्ति श्रुतिगिराम। 54 श्लोक होइन नि। कथा दृप्यत कौतस्कुत कलह कोलाहल हत त्रिवेदी निर्वेद प्रशमन विनोद प्रणयिनी। कति लामो शब्द राख्नु, पढ्नै अप्ठ्यारो नि, एउटै शब्द हेर्नु। कथा दृप्यत कौतस्कुत कलह कोलाहल हल हल हत त्रिवेदी निर्वेद प्रशमन विनोद प्रणयिनी। कति राम्रो रामानुज स्वामीको सिद्धान्त यस्तो। कस्तो त? कथा दृप्यत कौतस्कुत, कथन गर्दाखेरि अहङ्कारले कथन गर्ने क्या, यो भनेको यस्तो हो, यो किन, यो कसरी, यो कहाँबाट आयो, तर्क त हो नि। दृप्यत कौतस्कुत कहाँबाट आयो, कसरी आयो, कसरी भयो भनेर एक आपसमा कलह गर्ने अरू मतमतान्तर, ती मतमतान्तरहरूको मतावलम्बीहरूको कोलाहल भन्नुहुन्छ यहाँ। कोलाहल, कोलाहलद्वारा अथवा अनेक प्रकारका आक्षेपद्वारा, आरोपद्वारा भनौँ, त्यो आरोपका कारणले कौतुस कलह कोलाहल, तिनीहरूको जुन आरोप प्रत्यारोप आरोप हल्ली खल्ली कोलाहलबाट के त हत त्रिवेदी, तीनवटा वेदको छिन्नतालाई, तिनै वेद रोए अरे कराए।
मेरो मत एउटा छ, यिनीहरूले अर्को मतलाई प्रतिपादन गर्दैछन्, उनीहरूले पनि आफ्नो मत भन्छन् भनेर बिचराहरू खिन्नतालाई, खिन्न भएका ती व्यक्तिहरूको खिन्नतालाई, दुःखलाई, कष्टलाई, वेदनालाई रामानुज स्वामीको वाणीले चट्ट हटाइदिइबक्स्यो अरे, शान्त गराइबक्स्यो। विनोद प्रसयिनी, आनन्द प्रदान दिनेवाला भइबक्स्यो। सिद्धान्त रामानुज स्वामीको सिद्धान्त। यति नृपति सुक्ति भन्नुहुन्छ। यति नृपति भनेको, यदि भनेको सन्यासी राजा, सन्यासीका राजा रामानुज स्वामी, यति राज भनिन्छ नि। उहाँहरूको दिव्य सुक्ति, उहाँको दिव्य वाणी हो। त्यो वाणी चाहिँ सुवचन हरेको विजयशील छ। कस्तो छ त अनि उदाहरण दिनुहुन्छ। श्रोताहरूको पुण्यको परिपाक मानिएको अरे अमृत रूपी अरे, जसले सुनो उनीहरूको पुण्यको परिपाक अरे भनेको अमृत समूहको समुद्र समान, अमृतै अमृतले भरिएको समुद्रको समान रामानुज स्वामीको दिव्य सुक्ति छ। यस्ता रामानुज स्वामी सुन्दर वचनको जय होस् भन्नुहुन्छ। सुधा सन्दोहात्मा श्रुति चरित विपक्ति श्रुति गिराम, सुन्नलाई पनि अत्यन्त आनन्द आउने सुचरित विपक्ति अरे, राम्रो चरित्रले परिपक्व भएको चरित्रद्वारा अमृत समान भएको यस्ता रामानुज स्वामीको यति नृपति सुक्ति ही विजयते, यस्ता सुक्ति रामानुज स्वामीको वाणीको जय होस्। बोलो भाष्यकार भगवानको। यति सुन्दर पनि भन्छ रामानुज स्वामीलाई, यति सुन्दर हो बक्सन्त रामानुज स्वामी, राम्रो अरे क्या, कान्तिमती माता राम्रो हो बक्सन्त, राम्रा माताको राम्रा पुत्र श्रीमती रामानुजाय नमः, यति सुन्दराय नमः पनि भन्छ। यथा भूत स्वार्था यति नृपतिर्सुक्तिर्विजयते सुधा सन्दोहात्मा सुचरित विपक्ति श्रुतिगिराम कथा दृप्यत कौतस्कुत कलह कोलाहलहत त्रिवेदी निर्वेद प्रशमन विनोद प्रणयिनी। अब अर्को के भन्नुहुन्छ, जो झुटो छ क्या, असत्य छ, त्यो व्यक्तिहरूको सिद्धान्त कहिले पनि दिगो हुँदैन अरे। यस्ता जसो बुद्धि भएको छ, असत्य बुद्धि र मिथ्या बुद्धि, झुटो बोल्ने बुद्धि जसको छ, त्यस्ता व्यक्तिहरूले वेद पंक्तिको सिद्धान्तलाई हिँडिरहने रामानुज स्वामीको जुन वेदान्तद्वारा सम्मत भएको बहुमान पाइएको रामानुज स्वामीको सिद्धान्तमा चाहिँ दोष लाउँछ अरे कि आफ्नो मतलाई थापना गर्नको लागि यो चाहिँ ठिक हो भनेर। यादव प्रकाशले गरेनन्। कप्यासको अर्थ भन त रामानुज भन्दा कस्तो उल्टो अर्थ लाग्यो होइन, रामानुज स्वामी लगाएको अर्थ यो त ठिक भएन, यसो पो हो भने। भगवानको आँखाको दृष्टान्त सूर्य उदाउनु भयो, सूर्यको प्रकाश तलाउमा पर्यो, तलाउमा कमल छ, खुम्चेर बसेको छ, प्रकाश पर्ने बित्तिकै बिस्तारो फक्रिन थाल्यो। हो त फक्रिँदै गरेको जस्तो कमल जति राम्रो देखिन्छ नि, त्यस्तै भगवानको नेत्र भन्ने अर्थमा त उनले त अर्कै अर्थ लगाइदियो। बाँदरको पृष्ठभाग बराबर रातो छ नि, हो त्यो रातो बराबर भगवानको आँखा हेर्नु। सुन्दैखेरि होइन, सुन्दैखेरि कति भित्र चोट लाग्ने शब्द, यही ठिक हो भन्ने, फेरि मैले भनेकै ठिक हो। के भन्नुहुन्छ, श्रुति श्रेणी चूडा पद बहुमते लक्ष्मणमते स्वपक्षस्थान दोषान वितथमतिरारोपयति यः।
लक्ष्मणपते स्वपक्षस्थान दोषान् वितथमतिरारोपयति च यति।
कस्तो त रामानुज स्वामीको सिद्धान्तलाई जसले आक्षेप गर्छ भनौँ, आरोप लाउँछ, आरोपयति यह जसले आरोप गर्छ, वितथम व्यर्थमा वेदान्तको सम्मतले युक्त भएको बहुमान पाएको सरस्वती देवीले सत्कार गरेको रामानुजको सिद्धान्तलाई जसले दोष लाउँछ नि, आफ्नो पक्षलाई ठिक बनाउनुको लागि जसले रामानुज स्वामीको मतमा आरोपित गर्छ भने त्यो कस्तो त भन्दा स भनेको त्यो अगाडि यह छ, पछाडि स छ, स भनेको त्यो कस्तो छ, स्वहस्ते नोक्षिप्तै सकलु निज गात्रेषु बहुलम गलद्भिः जम्बालैः गगनतलमालिम्पति जडः। स जड अरे, त्यो महान मूर्ख अरे। त्यो किन मूर्ख त भन्दा स्वहस्ते नोक्षिप्तैः गलधिः जम्बालैः निजगात्रेषु बहुलम अरे। हिलो लिएर कसैले गिलो हिलोलाई लिएर म आकाशमण्डललाई फोहोर पार्छु, पोतिदिन्छु भनेर आकाशमा यदि हिलो फाल्छ भने के हुन्छ भन्नु त? हिलो लिएर, हिलो आफैले लिएर आकाशलाई म छोपिदिन्छु, म आकाशलाई लिपिदिन्छु, गोबरै गोबर पार्छु अथवा फोहोरै फोहोर पार्छु, माटो माटोले युक्त भएको हिलो हिलो पार्छु भनेर आफ्नो हातले आकाशतिर हिलो फाल्छ भने सबै आफू पोतिन्छ। त्यस्तै अरे हेर्नु त। स्वहस्तेन उत्क्षिप्तै, आफ्नो हातले फालेको हिलोलाई हिलो लिएर आकाश छोप्छु भनेर फाल्छ भने के हुन्छ? सबै हिलो आफ्नै मुखमा पर्छ। त्यस कारणले गलद्भिः जम्बालहि अरे, गलेको हिलो, सडेको हिलो, गलद्भिः जम्बाल भनेको हिलो, गगन तलमा अरे आकाशलाई म लिपिदिन्छु भनेर लिप्न खोज्छ भने त्यो को? जडह, त्यो महान मूर्ख हो। त्यसले सक्छ आकाशलाई लिप्नलाई हिलोले? यस्तो भनी बक्सन्छ रामानुज स्वामीको सिद्धान्तलाई कसैले आफ्नो आँखा बन्द गरे बित्तिकै सूर्य छैन, उज्यालो छैन भन्न मिल्छ? मिल्दैन। एउटा गयो अरे आकाशमा विमानद्वारा, गयो गयो, कहाँ कहाँ गइस् भन्दा गएँ म आकाशमा गएँ भनेछ। के ल्याइस् त आकाशबाट चिनो भनेछन्। के भनौँ के भनौँ भएछ। म त्यहाँ आकाशमा गएको त आकाश गङ्गा रहेछ, आकाशमा गङ्गा हुन्छ? उसले भन के पाइस् त आकाश गङ्गाबाट? व्योमाम भोज अरे, आकाशमा फुल यत्रो फुल ल्याएको छु भनेछ, आकाशमा यत्रो फुल फल्छ। व्योमाम भोजमिदन्तया खलु विदन, त्यो के भनिन्छ? भ्रान्त भनिन्छ कुरेश स्वामीजीलाई, यो भ्रान्त, यो पागल हो होइन। व्योमाम भोजम इदन्तया, यत्रो फुल छ अरे आकाशमा, कमलको फुल भेटेँ मैले, आकाश गङ्गामा फुल फुल्छ र? यसको अर्थ के त? त्यो महान पागल हो त्यो व्यक्ति। त्यस्तै प्रकारले रामानुजको सिद्धान्तलाई म लिपिदिन्छु, हटाइदिन्छु, दोष लगाइदिन्छु भन्ने व्यक्ति पनि आफ्नो हातले हिलो छ्यापेर आफ्नै मुखमा पोत्नु जस्तो। बोलो भक्तवत्सल भगवान। कस्तो छ त रामानुज स्वामीको सिद्धान्त, कति मिठो। राति पनि पढ्छु क्या, मोबाइलमा पढ्छु, मोबाइलमा दिन्छ, धन्य मोबाइल। यो फेसबुक र यो वाइफाई भएर नै हामीले पढ्न पनि पाइएछ क्या वास्तवमा। यहाँ भन्नु मात्रै होइन, पढ्नु पनि, आफू नपढी के भन्नु त। हामीले यो यस्ता श्लोकहरूको 1200 श्लोकको परीक्षा दिएको उहिले तिरुपति बालाजी बस्दा होइन, 1200 श्लोक छन् सबै स्तोत्रहरू। त्यस बेलामा पढेको कहाँ अहिले याद आउँछ त? अलिकति अध्ययन नगरेको त बोल्न पनि मिल्दैन। फेरि सारा यो फेसबुक मार्फतबाट सबैले हेरिरहनु भएको छ। अघि फोन पनि आयो, डिस्टर्ब पनि भयो, आज फेरि ढिलो पनि सुरु भयो कारणवश। अर्को अगाडि बताउनुहुन्छ, अर्को झन् श्लोक अगाडिको झन् मिठो छ, झन् मिठो छ क्या, जति खायो त्यति मिठो भन्छ नि। खाएकै कुरा खाने भन्नुहुन्छ भद्रा आमाले, खाएकै कुरा त खाने त हो नि, नखाएको कुरा के हो के हो, कस्तो हो कस्तो, मिठो छ कि तितो छ कि टर्रो छ कि के थाहा। यहाँ भन्नुहुन्छ 25औं वर्ष 30औं वर्ष पहिले श्रवण गरेको कुरालाई यहाँ सुन्दै भएको छ। स्वामीजी परमपद 58 सालमा परमपद भएको छ नि, त्योभन्दा पहिलेका है सानो सानो केटाकेटी भएको बेलामा, जियरकुटी भएको बेलामा सुनेको भन्नुहुन्छ। अब हामीलाई थाहै छैन त्यो कुरा। निरालोके लोके निरवधि पर स्नेह भरितो, छन्द कति मिठा मिठा छन्द छन् क्या, यो ट्याक ट्याक गर्छ हो यसलाई भन्नु। यतिक्ष्मा भृत्यदीपो यदि न खलु जाज्वल्यतैह अहंकारध्वान्तं विजहतु कथंकार मनघा कुतर्क व्यालौघं कुमति मत पाताल कुहरम। संसारमा कहीँ प्रकाश छैन अरे, सधैँ जहाँ पनि अँध्यारो, जहाँ पनि अँध्यारो,
पत्रिका नयाँ छैन भन्नु, पत्रिका दिन्छु त्यहाँ सोधा
प्रकाशै नभएको यो संसार अरे।
पत्रिकै छैन।
आचार्य भनी बक्सिन्छ, रवि ऋतु तस्तथापि न विनश्यति मे तिमिरम। वरमुनि स्वामीको सुप्रभातमा सूर्य उदाउनु भयो, सारैतिर सबैतिर सारा उज्यालो भयो, तर मेरो हृदयमा उज्यालो भएको छैन। त्यसकारण हे आचार्य हजुर उदय बक्सो नि वरमुनि स्वामीजी, बल्ल भित्रको हृदयमा प्रकाश आयो, नभए अँध्यारोको अँध्यारो सधैँ। संसारमा कुनै प्रकारको प्रकाश छैन, अँध्यारै अँध्यारो छ संसारमा। निरालोके लोके, आलोकै छैन क्या, उज्यालै छैन। निरवधि परस्नेह भरित, त्यसमा निरवधि भनेको त्यस्तो संसारमा अवधि रहित भएको, सीमा रहित भएको के त परस्नेह भरित। परस्नेह भनेको भगवानलाई छोडेर अलिकति पनि बाँच्नै नसक्ने जुपी जुन प्रेम रूपी तेल हो नि, त्यो तेलले भरिएको छ अरे रामानुज स्वामीले बालिदिएको दियो। यस्तो दियो बालिदिइबक्स्यो, त्यो दियोमा न तेलै थप्नु पर्दैन अरे, थपे पनि त्यो तेल कहिले नसकिने खालको तेल छ अरे। यदि क्षमाभृत दीप, कुनै कुनै बत्ती बाल्दाखेरि आँखामा पोल्छ क्या, रामानुज स्वामीजी रूपी दीप यस्तो होइबक्स्यो। यदि क्षमाभृत दीप, यदि रामानुज स्वामीजी क्षमाभृत भनेको राजा, यतिपति रूपी दीप यदि यो संसारमा, इह संसारमा न जाज्वल्यते खलु, यदि प्रकाशित नभइदिएको भए पुण्यरूपी कमल कहिले फक्रिन्थ्यो र। पुण्याम्भोज विकासाय पाप ध्वान्त क्षयाय च भनिन्छ। संसारमा पापै पाप छन्, त्यो अन्धकार अरे, त्यो अन्धकार नष्ट गर्नलाई पुण्यको कमललाई फक्रियाउनलाई रामानुज स्वामीको अवतार नभइदिएको भए, हैन, दियो यदि नबलेको बलिदिएको भए पापरहित भएका निर्दोषी व्यक्तिहरूको, ती व्यक्तिहरूले गरेको जुन अहंकार रूपी अन्धकारले युक्त भएका ती कुतर्कवादीहरूलाई कसरी परास्त गर्न सक्छन् भन्नु चाहिँ यहाँ कस्तो त भन्दा कुतर्का व्यालौघम कुमति मत पाताल कुहरम, कुतर्क रूपी सर्पहरूले बास गरेको छिद्र छ अरे क्या, अँध्यारो कुरा, सर्प अँध्यारोमा लुक्न खोज्छ, सानो छिद्र देख्यो कि पसिहाल्छ अरे क्या सर्प। त्यो कुमति मत रूपी विशाल सर्पले युक्त भएको युक्ति छ अरे क्या, तिनीहरूको जुन युक्ति हो, तिनीहरूको जुन सिद्धान्त हो, नराम्रो बुद्धि भएका मान्छेहरूको सिद्धान्त रूपी पातालभित्रमा रहेको जुन विशाल कुहिरोलाई, अँध्यारो गहिरो त्यो अँध्यारो रूपी कुहिरोलाई रामानुज स्वामी रूपी बत्ती नबलिदिएको भए नि कहिले प्रकाशित हुँदैन। यस धरातल धाममा भगवान पनि आइबक्स्यो, कृष्णचन्द्र आइबक्स्यो, अनेक आलवारहरू आइबक्स्यो। रामानुज स्वामीको चरित्रमा अब कहाँ जहाँ भने जहाँ देखिन्छ त्यहीँ भन्ने त अनि भूतपुरीको परिक्रमा गर्दाखेरि वरिपरि बडे बडे फोटो देख्नुभएको छ नि, होइन चित्रपट होइन, रामानुज स्वामीको चरित्र युक्त भएको श्रीरङ्गममा भनौँ अथवा भूतपुरीमा भनौँ, दुई ठाउँमा मात्रै छ। त्यहाँ गएर हेर्नु, वेदहरू पनि निधार बसेका छन्, चार वेद। भूदेवी पनि गालामा हात लगाएर बस्नुभएको छ। रामानुज उदाउनु भएन, ज्ञान भएन, मैले भार बोकेँ पापीहरूको भनेर आमा पनि रिसाउनु भएको छ। कमल हेरेको तलाउमा कमल पनि खुम्चेर बसेको छ। जब रामानुज स्वामी उदय भएको छ नि, भूदेवीले पुष्पवर्चना गर्नुभयो, त्यो कमल पनि आफै फक्रियो, पुण्याम्भोज विकास भयो, वेदहरू प्रसन्न भए, पुष्पवृष्टि गरे। यस्तो रामानुज स्वामीको जुन सिद्धान्त हो, कुमति मतलाई खण्डन गरेर सुमति रूपी दियो प्रकाश भएपछि कुनै पनि प्रकारको अँध्यारो रहेन। यस्तो रामानुज स्वामीको सिद्धान्त। फेरि अगाडि यतिक्ष्माभृत दुष्टं मतमिह नवीनं तदपि किम् ततः प्रागेवान्यद् वद तदपि किं वर्णनिकषे। निशाम्यन्तां यद्वा निजमत तिरस्कार विगमात् निरातङ्काष्टङ्क द्रविण गुहदेव प्रभृतयः भन्नुहुन्छ। हैन, तपाईको रामानुज स्वामीको अवतार भएको त 1008 वर्ष त भयो नि, यो त नयाँ सम्प्रदाय होइन भनेर कसैले आक्षेप लगाए तापनि, रामानुज स्वामीको सिद्धान्त नयाँ मत भए तापनि यतिक्ष्माभृत दृष्टम मतम, रामानुज स्वामीजीले देखिएको प्रतिपादित गरिएको मत नयाँ भए तापनि, नयाँ हो भए तापनि, नयाँ हो तपाईँहरूको मत कसैले भन्छन् भने तापनि त्योभन्दा पहिले मत अर्को मत कुन थियो त? थियो भने के भयो त त्यो मत? मतम इह नवीनम तदपि किम भयो के त? अरे किन भन्दा ततः प्रागेव अन्यद् वद, त्योभन्दा पहिले केही मत छ भने भन, थियो भने के थियो? तदपि किम वर्णनिकसे, तदपि किम, त्यो पनि कसरी अरे, थियो भने के थियो त? लौ भन त। अथवा वर्णनिकसे, वर्णनिकस भनेको त्यो घोट्ने हुन्छ क्या, सोनारले त्यो घोट्छ नि, के अरे त्यसलाई कसौटी, के अरे नम्बरी सुनलाई कसी लाउनु पर्दैन भन्छन् नि, आफै नम्बरी सुन छ त। हेर्नुहोस् त, निशाम्यन्ताम, ल सुन, यद्वा निज मत तिरस्कार विगमात निरातङ्का टङ्कस द्रविड गुहदेव प्रवृतयः। रामानुज स्वामी सिद्धान्तको मतलाई आफ्नो मतमा कुनै शङ्का नभएको हुनाले आफ्नो मतको तिरस्कारबाट नडराइकन रामानुज स्वामीजीले टङ्काचार्य, नाथमुनि स्वामीजी, द्रविडाचार्य, गुहदेव यस्ता यस्ता आचार्यको सिद्धान्तलाई राखिबसेको सिद्धान्त नै रामानुज स्वामीको सिद्धान्त एक्लो सिद्धान्त हो र उहाँहरूले प्रमाणित गर्नुभएको छ। रामानुजीयम मतम, रामानुज स्वामीको सिद्धान्त हो, ठिक छ यो भने रामानुज मत प्रामाणिक हो। अरूको के कुरा भगवान रङ्गनाथले नै भन्नुभएको छ, बाबु यो श्री सम्प्रदाय रामानुज हजुरले गर्दाखेरिको वैभव देखेर म त दङ्ग परेँ। जुन कार्य मैले रामावतारमा गरिनँ, जुन कार्य मैले कृष्णावतारमा गर्न सकिनँ, त्यो कार्य आज हजुरले गर्नुभयो। त्यस कारणले यो सम्प्रदाय, यो श्री सम्प्रदाय, यो वैदिक सिद्धान्त आज हजुरको नामबाट यो सिद्धान्त चलोस्। के रह्यो? रामानुज सिद्धान्त रह्यो। श्री सम्प्रदाय रामानुज सम्प्रदाय भयो, रङ्गनाथ भगवानले नै भनिबक्छ। अनि त्यो बहुमान दिनुभयो नि रामानुज स्वामीलाई। यस्तो सिद्धान्तले युक्त भएको प्रामाणिक सिद्धान्तमा हामी बसेका छौँ। अर्को सिद्धान्त नयाँ भनेर रामानुज स्वामीले पालना गरेको सिद्धान्त नयाँ भनेर केही हुँदैन, त्यो वैदिक सिद्धान्त हो। त्यो द्रविडाचार्य, गुहदेव इत्यादि आचार्यहरूले, नाथमुनि स्वामीजीहरूले, यामुनाचार्य स्वामीजीले परिपालना गरेकै मत हो, त्यो कुनै नयाँ मत होइन। यस्तो भनिन्छ। अगाडि बताउनुहुन्छ रामानुज स्वामीको सिद्धान्त, रामानुज स्वामीबाट निस्केका जुन वाणी, त्यो वाणीबाट प्राप्त भएका बुद्धिमानहरूको, महाभागवतहरूको लागि त्यो वाणी त अमृतमय स्वादिष्ट हुन्छ, मिठो हुन्छ। अगाडि बताउनुहुन्छ सुधासारम श्रीमत् यतिवर भुव स्रोत्र कुहरे निशञ्चन्यञ्चन् निगम परिमाणो फणितयः। कति अप्ठ्यारो शब्द छ, निशिञ्चन्त्यन्वञ्चन् निगम परिमाणो फणितयः। वेदभन्दा पनि अत्यन्त उत्कृष्ट महिमाले युक्त भएको रामानुज स्वामीको सिद्धान्त, वेदको गरिमालाई बोक्ने जुन सिद्धान्त हुन्छ नि, त्यो सिद्धान्तको भन्दा पनि महत्त्व सिद्धान्त रामानुज स्वामीको सिद्धान्त। यस्तो रामानुज स्वामीको दिव्य यतिराज रामानुज स्वामीको मुखारबिन्दबाट निस्किएका कर्ण छिद्रमा पर्ने बित्तिकै कस्तो त भन्दा यदा स्वादाभ्यास प्रचय महिमोल्लासित दियाम सदा स्वाद्यम काले तदमृतमनन्तम सुमनसाम। महात्माहरूको लागि त त्यो त अमृत समान भइदियो अरे। के गर्यो त्यसले? अमृतको आस्वादन गर्ने व्यक्ति महिमाले, उल्लासले, उमङ्गले खुसी हुन्छ, मैले अमृत पान गरेँ भनेर। त्यस्ता उल्लास र उमङ्गयुक्त भएका मनुष्यजनहरूको लागि त सधैँ अमृत समान भइदियो अरे रामानुज स्वामीजी। ब्रह्मानन्द नै यही हो भनेर रामानुज स्वामीको सिद्धान्त, रामानुज स्वामीको वाणी यस्तो अरे। बुद्धिमानहरूको लागि त अमृत समान अरे, सधैँ खाउँ सधैँ खाउँ सधैँ खाइरहने जस्तो, सदा स्वाद्यम काले तद अमृतम अनन्तम सुमनसाम। शुद्ध बुद्धि भएका व्यक्तिहरूको लागि चाहिँ अनन्तम अमृतम अरे, कहिले नसकिने खालको अमृत बराबर रामानुज स्वामीको सिद्धान्त। यस्तो रामानुज स्वामी अमृतको धारा वर्षाइबक्सन्छ। कानलाई पनि सुन्नलाई पनि कर्ण रसायन अरे क्या, कानको रसायन, श्रोत्र कुहरे भन्छ। यो कानले सुन्दाखेरि झर्को नलाग्ने क्या, निसिञ्चन नञ्चन निगम गरिमाण अरे। वेदभन्दा पनि उत्कृष्ट, वेदभन्दा पनि ठुलो महिमायुक्त भएको अथवा वेदको गरिमालाई पनि तिरस्कार गर्ने खालको अरे सिद्धान्त। सुधासारम श्रोत्र कुहरे निसिञ्चन नन्त निगम गरिमाण भन्नुहुन्छ। वेदको सिद्धान्तलाई पनि तिरस्कृत गर्ने खालको सिद्धान्त रामानुज स्वामीको सिद्धान्त। बडे बडे महापुरुषहरूको लागि त्यो अमृत समान हुन्छ, स्वादिष्ट छ, मिठो छ। रामानुज स्वामीको सिद्धान्त मिठो छ। यस्तो रामानुज स्वामीको वाणी, यस्तो रामानुज स्वामीको सिद्धान्त भन्नु। के गरेर आयो भन्दा रङ्गनाथ भगवान्ले 40 वर्ष घुमेर आउँदाखेरि स्वामीजी भगवान हजुरकै प्रशंसा गरे, प्रभु हजुरकै नाम सबैतिर फैलाएँ भन्दा रामानुज स्वामीलाई बहुमान दिइबक्छ अरे। म उठ्छु भनेर भगवान त उठ्न खोजिबक्छ अरे रामानुज स्वामीलाई आदर गर्नलाई। कत्रो आश्चर्यको सम्मान, भगवान पनि जुरुक्क उठ्ने अर्चावतार भगवान। यस्तो रामानुज स्वामीले बोलिबक्सेको जुन वाणी हो नि, सब भागवतहरूको लागि अमृत समान स्वादिष्ट हुन्छ। अब अगाडि यदि क्षोणी भर्तुः यदिदमनिदं भोगी जनता शिरः श्रेणी जुष्टं तदिह दृढबन्धं प्रभवति। अविद्यारण्यानि कुहर विहरन् मामकमनः प्रमाद्यन्मातङ्ग प्रथम निगलं पादयुगलम्। ठुलो हात्ती जङ्गलमा समात्न गयो भने त्यसले हात्तीलाई बाँडा हुन्छ कि खाल्डोमा बोको राखेर हुन्छ कि, खाल्डो बनाउँछन् क्या, ठुलो खाल्डो, माथिबाट घाँसफुसहरू खरहरू सानसाना बाटाहरू राखेर त्यहाँ झार जङ्गलले पत्ताहरू छोपिदिन्छन्। हात्ती समात्नेले, हात्तीलाई नियन्त्रण गर्ने व्यक्तिले त्यसो गर्छन्। जान्छ हात्ती धसरङ्ग पर्छ बिचरा खाल्डोमा, 2-4 दिन 15 दिन महिना दिनसम्म बोको राख्छन्, अनि पिट्छन्, मार्छन्, निकाल्छन्, फेरि जे भन्यो त्यो मान भनेर तल आउँछन् हैन। हात्तीलाई नियन्त्रण गर्ने एउटा किल्ला हुन्छ, किल्लामा त्यो डोरी लगाइन्छ, जन्जिर लगाइदिन्छ, नियन्त्रण हुन्छ नि। घोडामा बाँधे बलियो डोरी जस्तो, साङ्लो जस्तो। रामानुज स्वामीको दिव्य दिव्य चरणारविन्द पनि भगवानका युगल पादारविन्द छ नि रामानुज स्वामीका। जङ्गलको हात्तीलाई कतै नजाओस् भनेर बाँध्नलाई श्रृङ्खला बाँधेको जस्तो यो मनरूपी मातिएको हात्तीलाई नियन्त्रण गर्नेवाला एउटा साधन अरे रामानुज स्वामीको सिद्धान्त। हात्ती जस्तो छ यो मन, त्यही भन्नु छ यहाँ। यदि क्षोणी भर्तु यदिदम अनिदम भोगी जनता शिरः श्रेणी जुष्टम। यो दृश्यमान सारा जगत, यो संसार, संसारको सुख भोगभन्दा भिन्न भएको भगवानको भागवतको आचार्यको अनुभव गराउनेवाला भागवतहरूको विशाल समुदायका शिरहरूले दिव्य रामानुज स्वामीको दिव्य चरणारविन्दमा साष्टाङ्ग प्रति गर्दछन् अथवा शरण पर्नुहुन्छ जो भनेको क्या। त्यस्ता भागवतहरूको भावनालाई दृढबन्धम प्रभवती अरे। रामानुज स्वामी चरणारविन्दमा दृढबन्धम जस्तो बाँधिएको जस्तो अरे, दुईटा युगल चरणारविन्द छ नि, त्यो किल्ला जस्तो अरे क्या, हात्तीको लागि डोरीले बाँधे जस्तो किल्ला जस्तो स्वामीका दिव्य चरणारविन्द छन्। त्यो यो के गर्छ त्यसले त भन्दाखेरि त्यसले संसाररूपी बन्धनलाई टुडाइदिएर भगवानको पादारविन्द रूपी विशाल आनन्द हो, भगवान चरणारविन्द हो, त्यो प्राप्ति गराइदिन्छ। त्यस्ता रामानुज स्वामीका युगल चरण दृढ चरणारविन्द। अविद्यारूपी ठुलो जङ्गली हात्ती छ अरे, भड्क्या छ, जताततै हिँड्छ, समातेर बाँधेर मातिएको हात्तीलाई नियन्त्रण गरेर गोडामा डोरी लगाएर अविद्या रणियानी कुहर विहरन मामकमना प्रमाद्यन मातङ्ग। अविद्यारूपी डोरीले अविद्यारूपी ठुलो जङ्गलमा, अरण्य, जङ्गल भनेको अरण्य, अरण्यानी कुहर विहरन अन्धकारमा घुमिरहेको र विहरन भनेको घुमिरहेको, मामकमना मेरो यो मनलाई भगवानको युगल पादारविन्द भन्दा रामानुज स्वामीको युगल पादारविन्द रूपी त्यो किल्लामा बाँधियो अरे क्या। बाँधेपछि के भयो त? त्यो मन रूपी हात्ती हिँड्न पाएन, बाँधियो रामानुज स्वामीको सम्बन्धमा। यस्तो रामानुज स्वामीको दिव्य चरणारविन्दको जय होस् यस्तो भन्नुहुन्छ। डोरी साङ्लोको काम गर्यो अरे क्या। साङ्लो भनेको सम्बन्ध। हात्तीलाई बाँधेको छ, हात्तीको खुट्टामा बाँधेको छ, त्यो खुट्टाको त्यो चाहिँ उहाँ छ रामानुज स्वामी रूपी त्यो किल्ला छ नि त्यो पर रामानुज स्वामीको युगल पादारविन्दु रूपी किल्लामा त्यो बाँधिएको छ, डोरीको सम्बन्ध छ, गुरु परम्पराको सम्बन्ध। एक दुईवटा तनियन भनेर मात्रै हुँदैन अरे, रामानुज स्वामीसम्म पुग्नु पऱ्यो नि त, उहीँ पुग्नु पऱ्यो, टुङ्गैमा पुग्नु पऱ्यो। डोरी कहाँ पुग्नुपर्छ त? उहीँ किल्लामासम्म पुग्नु पऱ्यो नि। किल्लामा पुगेन भने त हात्ती भागिहाल्छ नि, त्यो मनरूपी हात्ती त कहाँ पुग्छ कहाँ पुग्छ। त्यस कारण किल्लैमा पुग्नु पऱ्यो क्या, टुङ्गैमा पुग्नु पऱ्यो, बाँधिएको हुनु पऱ्यो। त्यो साङ्लो हुन्छ नि, त्यो जन्जिर गाँसिएको हुनु पऱ्यो क्या एकले अर्कालाई, अस्मद गुरु परम गुरु गर्दै गर्दै आचार्य रामानुज स्वामीसम्म हात्तीलाई नियन्त्रण गर्ने त्यो डोरी जस्तो अरे रामानुज स्वामीको दिव्य पादारविन्द मनरूपी हात्तीलाई बस गर्ने होइन। अब अर्को सवित्री मुक्तानाम सकल जगदेन प्रशमनी।
मुक्तानां सकल जगतेन प्रशमनि
सवित्री मुक्तानाम सकल देन जगदेन प्रशमनी। अर्को गरियोभिस्तीर्थैः रूपी चतरसा रूपी च
यो रूपचितरसा
रूपचितरसा, ल रूपचितरसा रस। ल हेर्नु यहाँ पनि हो, यो सच्याउँदा पनि गल्ती भएको हो।
चितरसाया मुनमुखै।
रूपचितरसा हो, चितरसा
हजुर,
रूप
चितरसा रूपचितरसा हो कि रूपचित्तरसा के हो कि?
उपचितरसा।
उपचितरसा
अर्थैः भनेपछि गरियोभिस्तीर्थैः उपचितरसाया मुनमुखै निरुच्छेदा निम्नेतरमपि समाप्लावयति माम यदृच्छा विक्षेपाद्यति वरदया दिव्यतटिनी।
उपचितरसाया मुनमुखै यदि
राम्रो हुन्छ। म जस्तो चेतन कस्तो छ त भन्दा
हो नि।
रामानुज स्वामीजीको जब दयारूपी गङ्गा बग्यो नि, त्यो दयारूपी गङ्गामा म पनि परेछु अरे। नरकादि लोकमा गएको चेतन म पनि परेछु। कसले भने? वेदान्त स्वामीजी भन्दा विपक्ष छ। अर्थ मुक्तानाम सवित्री अरे मुक्तहरूलाई उत्पादन गर्ने, दिव्य मुक्तहरूलाई उत्पादन गर्ने अथवा साधक जनहरूलाई वैष्णवहरूलाई मोक्ष प्रदान गर्ने भनेको क्या। त्यति मात्रै होइन, सकल जगत एन, एन भनेको पाप, सकल जगत एन प्रशमनी सारा जगतको पापलाई एकैपल्ट नष्ट गर्ने, एकैपल्ट नष्ट गर्ने, एक घान पनि पुगेन अरे क्या, एक घान पनि भएन अरे पापलाई नष्ट गर्नको लागि। त्यस्तो सिद्धान्त रामानुज स्वामी। त्यति मात्रै होइन, गरियोभिः तीर्थै रूप
रूपचितरसा
चितरता गरियोभि तीर्थैः अत्यन्त गौरवान्वित तीर्थ भनेको पवित्र तीर्थहरूद्वारा, गौरवान्वित तीर्थहरूद्वारा, पवित्र तीर्थहरूद्वारा के त उपचित रसाह उत्पन्न भएको भनेको यामुना मुखै, यामुना मुखै रसौता यामुना मुखै गरियोभि तीर्थ, यामुनाचार्य नाम गरिएका अरू अरू आचार्यहरू प्रभृति गरियोभि तीर्थै यामुनाचार्य स्वामीजीहरू जस्ता महान गौरवले अन्वित भइबक्सेका, गौरवान्वित भइबक्सेका त्यस्ता त्यस्ता पवित्र तीर्थहरूद्वारा जसको रसलाई बढाएको छ, बढाएको छ, बढाएको छ, रस कहिले पनि खाली भएको छैन रे रामानुज स्वामीको सिद्धान्त।
रूपचितरसा
यामुनाचार्य स्वामीजीको गौरवान्वित तीर्थहरूद्वारा पवित्र रसहरूद्वारा त्यो रस भरिएको छ अरे रामानुज स्वामीको रूपी गङ्गामा। तब आएर के गर त त्यो एउटा नदीको रूप लियो अरे। नदी कहाँ बन्यो त भन्दा रामानुज स्वामीजी रूपी नदी तयारी भएछ। त्यसो बताउनुहुन्छ गोदामजी पनि बताउनुहुन्छ धनुर्मासमा। आडी मडी कन्ना ओन्द्रुनी कैकर्वेल, हे मेघ देवता, हे आडीमणि कन्ना, हे मेघदेव, हजुरको हातमा भएको वर्षाको भण्डारलाई नलुकाउनुहोस्, हात खोलिदिनुहोस्।
त्यसैले खुल्या खुले हुनुहुन्छ।
पानी परे परेछ नि,
खुल्या खुले
गोदामजीले भन्नुहुन्छ नलुकाउनुहोस्,
होइन, पर्छ नि त्यस्तै आउने रहेछ।
उदारपन देखाउनुहोस्,
मलाई
पानी पारिदिनुहोस् ब्रजमण्डलमा। त्यही त हो गोदामजीले भनेको। पहिले नुनिलो समुद्रमा गएर चुर्लुम्म डुबुल्की लगाउनुहोस्, अनि नुनिलो समुद्रको नुनिलोपनालाई छोडेर मिठो पानीलाई आफूलाई भर्नुहोस्। पराको हेर्नु गोदामजीले आफूलाई भएर कस्तो हुनु त भगवान कृष्णचन्द्र जस्तो श्यामलो बन्नुहोस्। अनि वायुको सहयोगले पर्वतको माथि पुगेर गीतामा भगवानले पाँचजना शङ्ख बजाएको जस्तो गरेर गर्जना गर्नुहोस्, त्यस्तो भन्नुहुन्छ। अनि चमक्क चम्किनुहोस्, सूर्य के अरे चक्र जस्तो चम्किनुहोस्। अनि बल्ल सार्ग धनुषबाट निस्किएको बाण जस्तै धारा बहाउनुहोस् ब्रजमण्डलमा, हामीलाई आनन्द हुनेछ। त्यही हो चौथो गाथाको भाव हो त्यो। आडीमडी कन्ना उन्द्रुनी कैकर्वेल आडियुल पुक्कु मुखन्दु कोडार तेरी ऊडी मुदल्लल उरुवम्पोल मेक्करुत्तु पाडियन्तोलुडै पद्मनाभन कैयल आडी पोल मिन्द्री वलम्पुरी पोल
कोडी मुदल पाडियन्तोलुडै पद्मनाभन काइयल निन्द्रदिरन्दो ताडा सार।
निन्द्रजिरुन्दु ताडादे सार्ङ्ग मुदैत्त सरमढै पोल, सार्ङ्ग धनुषबाट निस्किएको सरैमढै पोल बाणको वर्षा जस्तो वर्षा गर्नुहोस्। वर्षा भयो, पानी पर्यो, कहाँ पर्यो त भन्दा लक्ष्मीनाथ रूपी पर्वतमा पानी पर्यो। हेर्नु त्यस्तो बताउनुहुन्छ, त्यही भाव हो यहाँ। लक्ष्मीनाथ रूपी विशाल पर्वत छ, पर्वतको नाम के हो? लक्ष्मीनाथ हो। मिठो पानी पर्यो, कुन पानी? समुद्रबाट ल्याएको षट्कोप रूपी मेघले ल्याएको जल पर्यो अरे संस्कृति। अब पहाडमा पानी पर्यो त तल चाहिँ बग्छ, पहाडमा त पानी बस्दैन।
तल आएको दुईटा झरना भएछ। हेर्नु है कति राम्रो उदाहरण दिनुहुन्छ। दुईटा झरना भएछ, एउटा नाथमुनि रूपी झरना, अर्को पुण्डरीकाक्ष रूपी झरना, दुईटा झरना भएछ। एउटा झरना यताबाट झरो, अर्को झरना अर्कोतिरबाट झरो, बाटो त कतै रहन्छ तल झरो झरो झरो, बाटो कतै रहन्छ, बगेर आएर फेरि एउटैमा मिलेछ। चक्षुर्झराभ्याम नाथ चक्षुर्झराभ्याम, एउटा नदीको रूप लियो, त्यो नदीको नाम हो यमुना नदी। नदी पनि बग्यो, अब ओह्रालो छ बगिहाल्यो नि, तलतिर ओह्रालोमा आयो, आएको त कतै बग्ने ठाउँ रहेनछ, फेवाताल जस्तो टन्न होइन, कहाँ त हेम्जादेखि आएको, कहाँ माथिबाट आएको सब जल कहाँ जम्मा हुन्छ? फेवातालमा जम्मा हुन्छ। त्यस्तै गरेर रामानुज स्वामीजी रूपी विशाल तलाउको रचना भयो। त्यो तलाउ सुक्नेवाला तलाउ होइन अरे, त्यसलाई सिञ्चन भइरहेको छ यमुनाचार्य स्वामीजीहरूद्वारा, त्यसलाई प्लावित बनाइबक्सेको छ, भिजाइरहिबक्सेको छ, बढाइदिइबक्सेको छ, पवित्र पारिबक्सेको छ। गौरवान्वित पवित्र तीर्थहरूद्वारा भरिएको छ त्यो रामानुज रूपी सरोवर। अब त्यो सरोवर कहिले सुक्दैन। अब जत्रो जत्रो पात्र लिएर गए पनि त्यो सरोवरबाट जल निकाल्नु सुक्दैन। ठुला ठुला नहरै खोलेर बनाउनु सुक्दैन। नहरबाट ठुला नहर, शाखा नहर, प्रशाखा नहर, भिस्सा के के भन्छन् नि, शाखा प्रशाखाहरू सबतिर फैलियो। ठुला ठुला 74वटा त ठुला ठुला नहर भएछ, 74वटा। त्यसपछि कति हो कति हो। त्यस्तो रामानुज स्वामीजी रूपी नदी रूपी, कस्तो नदी त भन्दा रामानुज स्वामीको दयारूपी नदी अरे। त्यो नदीमा त म पनि परेछु, म जस्तो क्षुद्र जीव पनि परेछु। किन क्षुद्रले पनि त नुहाउँछ नि त नदीमा, होइन? कुनै स्वामीजी भन्नुहुन्छ कुकुरले गएर गङ्गाजी चाट्दैमा गङ्गाजी अशुद्ध हुन्छन्? हुन्न नि। सुना लेढापी भागीरथी नदुष्येत स्वापी, नदुष्येत अरे स्वापी, मैले गङ्गाजीलाई छुन हुन्न भनेर कुकुर डराउँछ?
त्यो ज्ञानै छैन उसलाई, त्यो ज्ञान कहाँ छ र?
डराउँदैन नि। नबिभेमी, म डराउँदैन पनि, न लज्जा पनि छैन उसलाई, ल्याप ल्याप्ती चाटिदिन्छ मासतिर, तलतिर स्वामीजीहरू नुहाउनुहुन्छ, गङ्गाजल लिएर हिँड्नुहुन्छ। गङ्गाजी कहिले अपवित्र हुन्छन्? तर के भयो त, के भयो के त भन्दा बिचरा प्यासो भएको त कुकुरको प्यास त बुझ्यो। त्यस्तै म जस्तो चेतन, म जस्तो आफूलाई भन्दै हुनुहुन्छ वेदान्त स्वामीजीले, म जस्तो अहङ्कारीको रामानुज स्वामीको दया भएर उद्धार गरिबक्छु, मेरो नातामा मेरो गङ्गामा त्यो पनि परेछ भनेर म जस्तालाई पनि उद्धार गर्नको लागि स्वर्गङ्गा मन्दाकिनीको समान दिव्य रामानुज स्वामीको चरणारविन्दबाट उत्पन्न भएको दयारूपी गङ्गा अरे। त्यो गङ्गामा कहिले पनि लिने हात छैन अरे, दिने मात्रै हात छ अरे रामानुज स्वामीको, एउटै हात अरे क्या, एउटै बाहु। भगवान्का चार बाहु छ नि त, कहिले भगवान्ले लिनु पनि हुन्छ अरे कहिले काहीँ त। रामानुज स्वामीले कहिले पनि दिइबक्छन् अरे। निरुच्छेदा निम्नेतरमपि सम्प्लावयति माम, निम्नेतरमपि सानोमा सानो अत्यन्त क्षुद्र भएको अहङ्कारले युक्त भएको म जस्तालाई पनि रामानुज स्वामीको दिव्य गङ्गाले पवित्र पार, म घमण्डीलाई पनि। किन त? यदृच्छा विक्षेपात अरे, भगवान्ले रिस उठेर फालिदिइबक्छ अरे संसारमा, जा जा मर भनेर संसारमा फ्याँकिएको अरे ईश्वरको इच्छाद्वारा। म जस्तो घमण्डीलाई पनि आहा शीतल बनाइदिइबक्छु मेरो रामानुज स्वामीले। यस्ता रामानुज स्वामीको दिव्य पादारविन्दको जय होस्। बोलो रामानुज स्वामी महाराजको
जय हो।
जय।
भयो। कति बज्यो? 4 बज्यो।
छैन
ल
3:45
अझ 15-20 मिनट छ।
आजलाई आज 60।
20 मिनट
बाँकी छ, 20 मिनट,
4 त बजाउनु पर्छ अब, एक घन्टा ढिला।
20 मिनट बाँकी छ, कहाँ बज्नु चार।
20 मिनट बाँकी छ।
अब भोलि र पर्सिलाई राख्नुपर्छ। 74 श्लोक छ, 14 श्लोक छ। अब एउटा ल। चिन्ता शेष दुरर्थ दन्तुरवचः कन्धा शतग्रन्थिलाः सिद्धान्ताः न समिन्धते यतिपति यदि वर यदि वर ग्रन्थानुसन्धायिनी, सन्धातरी ल्याएको छ नि त शुद्ध।
यति बर यति बर ग्रन्थानुसन्धायिनी।
यदि वर ग्रन्थानुसन्धायिनी,
यति वर ग्रन्थानुसन्धायिनी, ग्रन्थ अनुसन्धान गर्ने होइन, ग्रन्थ अनुसन्धान, यति वरको ग्रन्थलाई अनुसन्धान।
यदि वर मुक्ता सुक्ति विशुद्ध सिद्ध तटिनी चूडाल चूडापदः किम कुल्याम कलयेत खण्ड परशु मण्डूक मञ्जूषिकाम।
चुडाल चुडा पद याम कलयेत खण्ड परशु मण्डुक मञ्जुषिकाम।
पहिले दृष्टान्त पनि दिनुहुन्छ, अन्तिमको दृष्टान्त हो क्या। जस्तै खण्ड परशु मण्डूक मञ्जूषिकाम किम कुल्याम कलयेत अरे, मोती सिप्पी जस्तै सिप्पीले शुद्ध भएको प्रसिद्ध भएको गङ्गा नदीलाई आफ्नो शिरमा जटा धारण गर्नेवाला शङ्करजीले धारण गरिबक्सेको छ हैन। गङ्गा, पवित्र गङ्गा, त्यो पवित्र गङ्गालाई सानो मोतीले युक्त भएको भ्यागुतोले सिप्पीले हामी बस्दाखेरि गोहीले भनौँ, अरू अरू क्षुद्र जीवहरू भनौँ, पानीका जीवहरूले मैले पवित्र पारेको भनेर भन्नु हैन जस्तो हुन्छ भनौँ। भ्यागुतोले भनेछ मैले पवित्र पारेँ गङ्गालाई, म तपस्या गर्छु अनि गङ्गा पवित्र भयो कि? माछो त्यही भन्छ, सिपी त्यही भन्छ, शङ्खे किरा त्यही भन्छ। त्यस्तै अरे चिन्ता शेष दुरर्थ दन्तुरवच कन्था शतग्रन्थिलाः। चिन्ता अशेष चिन्ता अरे, चिन्ता मात्रै बाँकी रहने खालका के त दुरर्थ दन्तुरवच, दुःखपूर्वक कठिनले निकाल्न पनि गाह्रो हुने अर्थहरूलाई निकालेर त्यस्ता विषम वचनले, नराम्रो वचनले युक्त भएका हुनाले कस्ता त भन्दा कन्था अरे क्या। कन्था भनेको सिउँदाखेरि पनि एकातिर सियो अर्कोतिर फाट्ने क्या। भक्तिसार स्वामी जस्तो त कन्था याद गर्नु कस्तो थियो, एकातिर सियो अर्कोतिर फाट्थ्यो अरे, अर्कोतिर सियो अर्कोतिर फाट्थ्यो। पार्वतीलाई दया लाग्यो नि होइन, शिवजीलाई बोलाउनु भयो, कथा प्रसिद्ध छ। त्यस्तै कन्था अरे, कन्था शत ग्रन्थिला अरे, 100 ठाउँमा त सिएको रहेछ। कस्तो होला त्यो कन्थो? कन्थोलाई के भन्छन् हाम्रो भाषामा?
ताला ताला ताला
थाङ्ना, केटाकेटीको थाङ्ना, ताला टुली। कन्था शतग्रन्थिलाः डफल्की ल डफल्की ल आमाले डफल्की भन्नु।
डफल्की भन्छ, डफल्की भन्छ।
एकातिर सियो अर्कोतिर फाट्छ, अर्कोतिर सियो अर्कोतिर फाट्छ, डफल्की हो, कन्था हो
होइन बस्नु मन लाग्यो।
डफल नै हो, डफल कि भुकुटो।
बस्ने। त्यस्तै अरे ती थाङ्नो चाहिँ कस्तो छ, 100वटा गाँठो परेको छ, खोल्न पनि खोज्यो खोल्नै खुल्दैन, एकातिर गर अर्कोतिर गाँठो, अर्कोतिर अर्कोतिर गाँठो। त्यस्तै सिद्धान्त न यतिपति ग्रन्थानुसन्धायिनी यतिवर ग्रन्थानुसन्धायिनी न समिन्दति सिद्धान्त। ती सिद्धान्तहरू रामानुज स्वामीको सिद्धान्त अगाडि, रामानुज स्वामीको ग्रन्थको चिन्तन गर्ने व्यक्तिको अगाडि ती प्रकाशितै हुँदैन, देखिँदै देखिँदैन हैन। यतिवर ग्रन्थानुसन्धायिनी, रामानुज स्वामीको ग्रन्थको अनुसन्धान गर्नेवाला ती महापुरुषहरूको अगाडि ती गाँठै गाँठो युक्त भएका, एकातिर टालो अर्कोतिर फाट्ने, अर्कोतिर लगाएर अर्कोतिर फाट्ने ती कन्था जस्तो ती थाङ्ना लेख्नु भएको छ यहाँ पनि। थाङ्ना जस्तै सयौँ गाँठा पर्ने, फोर्न पनि नसकिने र कठिन जटिल भएका यस्ता युक्त भएका ती सिद्धान्तहरूलाई रामानुज स्वामीको अगाडि भएका ती व्यक्तिहरूको लागि त त्यो प्रकाशितै हुँदैनन् अरे। कसरी हुँदैनन् त? मुक्ता सुक्ति विशुद्ध सिद्ध तटिनी चुडाल चुडापद। मोतीले सिप्पीले शुद्ध भएको उज्जवल भएको गङ्गाजीको महान भागवतको स्पर्शबाट उत्पन्न भएकी पवित्र भएकी गङ्गालाई, भगवानको श्रीपाद तीर्थलाई एउटा भ्यागुतोले मैले शुद्ध पारे भनेर भन्छ भने त्यो भ्यागुतोले शुद्ध पारेको हो, त्यो भ्रम हो नि त त्यसको, त्यो भ्यागुतोको आफू शुद्ध भएको थाहा छैन। त्यस्तै त्यस्तो वासस्थान भएको सानो नहरले त्यस्तो सिप्पीलाई, त्यस्तो शङ्खहरूलाई, त्यस्तो बडे बडे व्हेल माछाहरू भनौँ न, मकरहरू, गोहीहरू बसेका यस्ता गङ्गालाई आफ्नो शिरमा धारण गर्ने भएका शिवजीले सानो नहरलाई के मन पराउनु होला र? म पवित्र भएँ, अब म शिव शिवभूत भन्नुहुन्छ सुखदेव स्वामी पनि। गङ्गाजी आफ्नो शिरमा राखेर शिवजी शिवजी हुनुभयो अरे, मैले भगवानको श्रीपाद राखेँ भनेर, होइन? एउटाले पाउ पसारिदिनु भयो, अर्कोले पाउ धुनुभयो, अर्काले प्रार्थना गरे पोखिदिनु भयो, अर्काले टाउकोमा राखेर चोखो हुनुभयो। त्यस्ता महाभागवतबाट बगेको हुनाले गङ्गा गङ्गा भइन, अहिले भागीरथी भइनन्, त्यसैले पवित्र गङ्गा। के रुचाउनु होला र? शिवजी रुचाउनुहुन्छ? मैले भ्यागुतोले मैले चोखो पारेँ, सिपीले मैले चोखो पारेँ, गोहीले मैले चोखो पारेँ भन्। त्यस्ता गङ्गालाई धारण गर्नेवाला शिवजीले सानो नहरले युक्त भएको गङ्गालाई कसले मन पराउँछ र? युक्त यो नहर पनि गङ्गा समान, यो मैले नै ठुलो पारेँ, यो कुरोलाई मन पराउनुहुन्न अरे कसैले। त्यस्तै रामानुज स्वामीको सिद्धान्तमा लागेका व्यक्तिहरूले अरू सिद्धान्तलाई चाहिँ भ्यागुतोहरूको वासस्थान भएको सानो कुलोलाई कसले मन पराउँछ र? बोलो भाष्यकार भगवानको ल अगाडि वो आउँछ, कमा नराखौँ आजलाई यति।
जय होस्।
जय रामानुज जय रामानुज जय रामानुज शेष गुरु जय।
जय रामानुज जय रामानुज जय रामानुज शेष गुरु।
जसका शिरमा सारा जग यो छोरीको दाना तुल्य हुने, जसका
जसका शिरमा सारा जग यो छोरीको दाना तुल्य हुने।
जसले फेर्दा झोरले श्वास सारा जग यो भस्म हुने, जसले
जसले फेर्दा जोडले श्वास सारा जग यो भस्म हुने।
जय रामानुज जय रामानुज जय रामानुज शेष गुरु जय।
जय रामानुज जय रामानुज जय रामानुज शेष गुरु।
जसले हेर्दा सारा जग यो श्री हरि पदमा मुग्ध हुने, जसले हेर्दा
जसले हेर्दा सारा जग यो श्री हरि पदमा मुग्ध हुने।
यस्ता प्यारा गुरुका पाउ भज्दा आत्मा शुद्ध हुने,
यस्ता प्यारा गुरुका पाउ भज्दा आत्मा शुद्ध हुने।
यस्ता प्यारा गुरुका पाउ भज्दा आत्मा शुद्ध हुने।
यस्ता प्यारा गुरुका पाउ भज्दा आत्मा शुद्ध हुने।
जय रामानुज जय रामानुज जय रामानुज शेष गुरु जय
जय रामानुज जय रामानुज जय रामानुज शेष गुरु।
जय रामानुज जय रामानुज जय रामानुज शेष